उखान टुक्का मुर्दाबाद।
दुर्गा प्रसाईले कम्बोडियामा पैसा गएको छ भनेर त्यसै भनेको हो, त्यो कुरा जनतालाई थाहा नभएको कुरा हो।
देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ विश्व गगनहरूले?
राजेन्द्र लिङ्गदेन माओवादीको नेतृत्वमा उपप्रधान सहित ऊर्जा मन्त्री हुन जाँदाखेरि ज्ञानबहादुर शाहीले किन भन्न सकेनन् कि माओवादी उनकै भाषामा आतङ्ककारीहरूको चाहिँ तपाईँको नेतृत्व गरेको सरकारमा हामी जानु हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेको त सुनेनौँ नि हामीले। सकेसम्म उनी मन्त्री खान त्यति बेला चाहिँ खुट्टा उचालिरहेको थिए। अस्ति बनेको सरकारमा पनि दरखास्त हाल्न गएका थिए यिनीहरू। हेर्नुहोस्, ओली भाटमा दरखास्त हाल्न त गएका थिए, राजेन्द्र लिङ्गदेनलाई समेत उछिनेर यिनै ज्ञानबहादुर शाहीहरू। ओलीले ज्ञानबहादुर शाहीलाई मन्त्रीको निमित्त अफर गर्यो भनेर चाहिँ समाचार शुद्ध छाप्न लगाए। माइक पायो भन्दैमा, मञ्च पायो भन्दैमा, 2-4 हजारको भिड भयो भन्दैमा जे पाए त्यही कुरा सांसदले बोल्न हुँदैन। माओवादीले जडीबुटीको प्रशोधन केन्द्र जलायो भन्ने कुरा चाहिँ ज्ञानबहादुर शाहीले भन्नुभएको छ। यो विषय गम्भीर अनुसन्धान हुनपर्छ। राजेन्द्र लिङ्गदेन आफैले प्रहरीको आइजिपीलाई चाहिँ राष्ट्रिय युवा सङ्घको चाहिँ सह अध्यक्ष भन्नुभएको छ। यो विषयमा गम्भीर अनुसन्धान हुनपर्छ। सत्ता बाहिर बस्न पर्दाको त्यो रोइलोको कारणले जो जो कुराहरू अहिले गरिरहनु भएको छ त्यो उहाँहरूको मुखबाट चाहिँ सुहाउँदैन। कुन जनतालाई थाहा छैन यो देशमा काण्डै काण्डको चाङ छ भन्ने कुरा कुन जनतालाई थाहा छैन। यही ज्ञानबहादुर शाहीहरू के कुरा गर्छन् भन्दा महाकाली भन्छन्, तर महाकालीको मुख्य मत्यारै चाहिँ राप्रपा भन्ने कुरा यिनलाई थाहा छैन। फेरि बालेन हर्कहरूले त्यो भन्न पाउँछन्, गोपी हमालहरूले त्यो भन्न पाउँछन्। अब कुलमान घिसिङहरू राष्ट्रिय राजनीतिमा आयो भने कुलमान घिसिङहरूले यो कुरा उठाउन पाउँछन्, तर राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी भनेको एकै ड्याङको मुला हो, यिनीहरूले भन्ने अधिकार छँदै छैन। गल्ती गर्दाखेरि बालेन शाहलाई पनि सम्झायौँ अस्ति, हेर्नुहोस्। अब अहिले पनि रवि लामिछानेलाई बोकिरहेछौँ, राज्यले प्रतिशोध साध्यो भनेर, हिम्मतिलो बाउको छोरो हो रवि लामिछाने भनेर। आफूले गरेको कुराहरूलाई चाहिँ बिर्सिनै हाल्ने, तर अरूलाई चाहिँ तपाईँको खुनी खोत्रो गर्ने। तर एमाले काङ्ग्रेसलाई चाहिँ के लागेको थियो भन्दा बालेन शाह भनेको दरबारबाट परिचालित पात्र हो। तर त्यो 7,93,000को बिल पछाडि चाहिँ राप्रपा यसरी आक्रोशित भयो कि उसले त चाहिँ भन्न चाहिँ हुने नहुने शब्दै सबै हरेक शब्दले चाहिँ बालेन शाहलाई प्रहार गर्यो। बालेन शाह जतिको बुद्धिमानी भनिदिनुहोस् न तपाईँहरू, महानहरूलाई हिजो तपाईँहरू हुँदाखेरि कस्तो थियो, आज बालेन आइसकेपछि कस्तो बनायो त्यो पनि त तपाईँहरूले हेर्नु पर्यो। दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भनेर राजासँग बास मार्न जान पाइँदैन। यो दुवै चरित्र भयो। कि भने टोटल्ली गणतन्त्रवादी हुन पर्यो, कि भने टोटल्ली राष्ट्र चाहने शक्ति हुन पर्यो। यो चाहिँ बिचको हुन भएन। गणतन्त्रको घाँस खाने अनि त्यही गणतन्त्रलाई धारे हात लाउने मिल्छ त हो कि भने राप्रपाले संसद पद त्याग्न पर्छ, सडक मात्रै रोज्न पर्छ, कि भने उनले सडक रोज्न हुँदैन, संसद मात्रै रोज्न पर्छ।
क्रियाकलापमा लाग्ने भनेर उहाँले भन्नुभएको
अब अहिले त ड्रोनबाट खिचेको भिडियो पनि छ, फोटा पनि छन्, हेर्नुहोस् होइन। सबै हेरिसके पछाडि त ओली त चाहिँ तपाईँको मुसु मुसु हाँस्या होलान्। तर यो देशको सरकार, यो देशको व्यवस्था कसले चेन्ज गर्दो रहेछ? ऊ चार चार पटक पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिको नामबाट सुन्नुभयो भने तपाईँले यो देशमा कुन व्यवस्था चाहिन्छ कुन व्यवस्था चाहिँदैन भन्ने त्यो निर्णय गर्ने अधिकार नेपाली जनतामा हो कि होइन? तर उहाँहरूले खुलाम खुला के भनिदिनु भयो भन्दा भारतको चाहना छैन भनिदिनु भयो। सिंहदरबारको चाबी दिल्लीमा छ भन्ने कुरा होइन। सातुदेखि सत्तासम्म भारतको चाहिँ तपाईँको चाहिँ अधीनमा चल्ने रहेछ भन्ने कुरा शेरबहादुर देउवाले भन्नुभयो। तपाईँ हामीले माने पनि नमाने पनि भारतको एउटा प्रान्तको रूपमा चाहिँ यी नेताहरूको अभिव्यक्तिबाट त्यो देखिन्छ के हामी त्यो रूपमा चाहिँ भइसक्यौँ। यो त ब्लन्डर हो। एउटा लार्जेस्ट पार्टीको नेताले कसलाई खुसी पार्न हो, सत्ता जोगाउन हो कि खुसी पार्न हो कि श्रीमतीको भ्रमण राम्रो तरिकाले होस् भनेर हो कि? नेपाली काङ्ग्रेसका युवा नेता भनेकाहरू त अब कुन दुलामा छन्? युवा भनेका नेताहरूले पनि यो विषयमा चाहिँ खण्डन गरेको सुनेन। भनिसके पछाडि त यहाँ हामी फलानु पार्टी तिनीहरू पार्टी भन्छौँ भन्नलाई, तर यिनीहरूको हेडक्वार्टर कहाँ रहेछ भन्दा दिल्लीमा रहेछ। त्यो कुरा पुष्टि भयो। अरू साथीहरू चाहिँ मजाले सरकारी गाडी चढेर हिँडेका छन्, झन्डा हल्लाउँदै हिँडेका छन्। मैले चाहिँ त्यो पाइनँ भन्ने त्यो चाहिँ उहाँहरूलाई चाहिँ कुण्ठा मात्रै हो। चुनावमा उहाँहरूले घोषणापत्र जनतालाई बाँड्दाखेरि के के प्रतिबद्धता जाहेर गर्नुभएको थियो, प्रभु शाहलाई नै तपाईँले चाहिँ यसरी औँला ठडाएर सोध्नु न, तपाईँले कति कुरा पुरा गर्नुभयो भनेर। डटेर खम्बा भनेर रवि लामिछाने पक्षमा चाहिँ तपाईँको चाहिँ बहस गर्दै आएको व्यक्ति हो। बाह्र भाइसँग जुधिनँ कि बाहरूसँग जुधिनँ, म सबैसँग जुध्ने एक्लो पात्र म हो। बीपी कोइरालाको त्यति बेलाको जुन किसिमको चाहिँ तपाईँको चाहिँ राजनीतिक चेत हुन्थ्यो, त्यो बौद्धिक चेत तार्किक कुरा हुन्थ्यो, त्यही किसिमको चाहिँ राजनीतिक चेत चाहिँ अहिले रविमा देखिएको छ। बिपी पछाडिको त्यो चेत रविमा देखिएको मैले पाएँ। तिमीहरू लट्ठी टेके पनि, रियाल चुहाए पनि तिमीहरूलाई चाहिँ व्हिल चेयरमै भए पनि जेलमा कोचिन्छ भन्ने किसिमको सन्देश उहाँले छोड्नु भएको छ। एउटा रासोपा भनेको रवि हो भन्ने कुरा नै प्रश्न देखिरहेछ। किस्तीमा आएको प्रधानमन्त्रीको पद अहिले मेरो चाहिँ तपाईँको बेला भएको छैन भनेर फिर्ता गर्ने गणेशमान पछिको चाहिँ नेता रवि लामिछाने हो। मैले त पत्रै हेरेको छु, हेर्नुहोस्, शेरबहादुर देउवाले त्यसरी किस्तीमा 18 महिनाको चाहिँ प्रधानमन्त्रीको पद किस्तीमा दिँदाखेरि अस्वीकार गर्ने व्यक्ति भनेको रवि लामिछाने हो। एमाले काङ्ग्रेस हात धोएर लाग्यो र रवि लामिछानेको यो गति यिनीहरूले बनाए। अदालतभित्र राजनीति हस्तक्षेप, निर्णय प्रक्रियामा राजनीति हस्तक्षेप, हामीले भने बमोजिम भएन भने महाअभियोग लगाइदिन्छौँ भनेर चाहिँ थर्काएको कुरा टेलिभिजनमै गएर अन्तर्वार्ता दिएर समेत थर्काउँथे यसरी यी पुरानो दलका नेताहरूले भनेर चाहिँ पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको छ।
हजुर
कान्तिपुरको कैलाश सिरियालाई नि प्रधान न्यायाधीश बनाइदियो भइहाल्यो नि भनेर त चोलेन्द्र शमशेर जवहराले नि भने, यो किन भने होला? त्यस्तो 91 वर्ष पुरानो जेलमा हिरासतमा हेर्नुहोस्, ठुलो कोठामा एक्लै रवि लामिछानेलाई यिनीहरूले राखेर हेर्नुहोस् जुन ढङ्गको चाहिँ अन्याय गरेका छन् नि, पाप धुरीबाट कराउँछ। अति गर्नु, अत्याचार नगर्नु भन्छ नि, यो त अत्याचारै गरे क्या रविमाथि यिनीहरूले। हेर्नुहोस् त अन्तिम इच्छा, ल के हो त्यो अन्तिम इच्छा भनेको? अन्तिम इच्छाको अभ्यासै नभएको मुलुक हो नि नेपाल त। संविधानमा चाहिँ फाँसीको व्यवस्था छ र फाँसी दिनुभन्दा अगाडि मात्रै अन्तिम इच्छाको कुरा सोधिन्छ। हेर्नुहोस्, अनि अन्तिम इच्छा कहाँबाट आयो त्यो कुरा? तर यी ज्ञानबहादुर शाही पनि हिजो गगन थापाकै लाइनमा गएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको खेदो खन्थे, अहिले पानीमाथिको ओभानो भनेर यसो समर्थन गर्न खोजे जस्तो गर्छन्। जीवी राईको त कुरै बिर्सिसक्यौँ, वास्तविक ठग यसरी उम्केर हिँडेको छ। 12 वर्ष जेलमा हाल क्या, तर 87 अरब त्यो सहकारी पीडितको पैसा चाहिँ हातमा पर्न पर्यो, पार्न सक्छौ? राम 12 वर्ष वनवास गएका थिए, रवि पनि 12 वर्ष जेल जालान्, तर सहकारी पीडितको समस्या समाधान गर्न सक्छौ त? यो हाम्रो चुनौती हो, खुल्ला चुनौती हो, यो ओपन च्यालेन्ज हो सरकारलाई, काङ्ग्रेस र एमालेलाई ओपन च्यालेन्ज।
हजुर
सक्छौ?
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब आज राप्रपाले बृहत प्रदर्शन सरकारले तोकेको ठाउँ बल्खुमा गर्यो र बल्खुबाट राप्रपा अध्यक्ष, राप्रपा नेत्री, राप्रपा सचेतकले विभिन्न किसिमका सन्देशहरू सरकारलाई दिएका छन्, आरोपहरू पनि लगाएका छन्। यतातिर सरकारले भने सम्पूर्ण दोष राजसंस्थावादीले लिनुपर्छ र राप्रपाले पनि लिनुपर्छ भनेको सन्दर्भमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको प्रहरी प्रमुखलाई युवा सङ्घको सहअध्यक्ष भनेर आरोप लगाउनु भएको छ भने बालेन शाहलाई तिमी धेरै हिरो बनेर पत्र नकाट, हाम्रा साथीहरूले बेलैमा फोहोर उठाउनु होला भनेर त्यो सन्देश पनि दिनुभएको छ। लगायतका धेरै कुराहरू छन्, यहीँबाट मैले सुरु गरेँ।
अब राप्रपा जो पछिल्लो समयमा चाहिँ डटेरै सडक सङ्घर्षमा लागेको छ र उसले हिजो चुनावी एजेन्डा जस्तो यसपालि चाहिँ कमसेकम राजालाई एउटा अलिकति राहत दिने हिसाबले राजसंस्था पुनर्स्थापनाको र हिन्दू राष्ट्रको चाहिँ अथवा एकमुष्ट भन्दा हिन्दू अधिराज्यको चाहिँ उसले माग लिएर अगाडि बढेको छ।
हजुर हजुर
त्यो अगाडि बढ्ने क्रममा राजसंस्थावादी शक्तिहरू एक हुन नसक्नु होइन, र राप्रपासँग सम्बन्धित नेताहरू पनि विभाजित भएर 15 गतेको आन्दोलनमा केही नेताहरू चाहिँ सहभागी हुनु, त्यस पछाडि राप्रपाको वरिष्ठ नेता र अर्का एकजना माननीय होइन धवल शमशेर राणा चाहिँ पक्राउ पर्नु र आजै उनीहरूलाई फेरि 15 दिनको चाहिँ तपाईँ म्याद थपिएको भनेर सूचना खबर आएको छ।
हजुर हो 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 हजुर हो।
हेर्नुहोस्, अब एकातिर आफ्नो पार्टीका वरिष्ठ उपाध्यक्ष अर्का एकजना माननीय अहिले पनि हिरासतमा हुनुहुन्छ, अनुसन्धानको क्रममा हुनुहुन्छ होइन। तिनकुनेमा चाहिँ तपाईँको 15 गते गम्भीर प्रकृतिका घटनाहरू घटेका छन्। राज्य कुनै पनि हालतमा दोषीलाई चाहिँ कारवाही गर्ने भनेर अगाडि बढेको छ। त्यही सिलसिलामा राप्रपाले आज आफ्नो नेताको रिहाईको माग गर्दै, मूलत मलाई चाहिँ नेताको रिहाईको माग गर्दै आजको राप्रपाको सभा हो, त्यो किसिमको चेतावनी हो भन्ने लाग्छ। राजा फर्काउने होइन कि आफ्ना नेताको रिहाईको निमित्त।
तर खबरदारी सभा भनेको छ राप्रपाले आजको त्यो जनप्रदर्शनलाई।
ठिक छ, त्यो खबरदारी सभा नै हो हुन चाहिँ। हेर्नुहोस्, ब्यानरमा नि त्यो लेखिया देखियो, सरकारलाई खबरदार गरेको पनि देखियो होइन।
हो।
अब उहाँहरूले कुन ढङ्गले भन्नुभयो त्यसको प्रमाणित हुने आधार छ कि छैन त्यो उहाँहरूले आफैले बुझुन्। तर प्रहरीको आइजिपी जस्तो व्यक्तिलाई चाहिँ एउटा सङ्गठनको प्रमुखलाई युवा सङ्घको सह अध्यक्षको चाहिँ ट्याग राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देनले दिनुभएको छ।
हजुर।
हेर्नुहोस्, अब मलाई के लाग्छ भन्दा अब पक्राउ पर्ने पालो राजेन्द्र लिङ्देनको हो कि भन्ने लाग्छ मलाई। हेर्नुहोस्, वरिष्ठ उपाध्यक्ष त पक्राउ परिहाले, अब पक्राउ पर्ने हातमा हतकडी लाग्ने पालो चाहिँ राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्षकै हो कि भन्ने मलाई लाग्छ। किन भन्दा सङ्गठनलाई हामीले छुनु हुँदैन।
हजुर।
हेर्नुहोस्, यो सङ्गठनलाई यो तहमा पुर्याएको कसले हो, त्यहाँबाट चाहिँ हामीले बहस सुरु गरौँ क्या। हिजो यही राप्रपा पार्टीले पनि त पटक पटक प्रधानमन्त्री चलाएको होइन यो देशको। हेर्नुहोस्, सूर्यबहादुर थापा भने कुन पार्टीको, लोकेन्द्र बहादुर चन्द कुन पार्टीको, कति पटक प्रधानमन्त्री भए उनीहरू।
हजुर।
अनि अहिले पनि राप्रपामा भएका बुद्धिमान तमाङ भनेको कुन पार्टीको, के चाहिँ हैसियत हो पार्टीमा? अनि हिजो उनी पनि गृहमन्त्री भएको होइन, प्रहरी प्रशासनलाई उनले त्यति बेला कसरी चलाएको थिए। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ नेताहरूले बिर्सिन हुँदैन।
हजुर।
एउटा सङ्गठनको प्रमुखमाथि यो ढङ्गको आरोप लगाउनु चाहिँ अब यो चाहिँ सङ्गठनले पनि यो विषयलाई चाहिँ गम्भीर रूपमा लिन्छ होला र मलाई लाग्छ अब चाहिँ राप्रपाको अध्यक्षकै हातमा हत्कडी लाग्ने सम्भावना चाहिँ म देख्छु। हेर्नुहोस्, एउटा अब अर्को कुरो चाहिँ जनता छ, मञ्चमा उभिन पाइएको छ, अगाडि मायक छ भन्दैमा राष्ट्रिय दलको नेतृत्व गरेको र हिजो उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री समेत भइसकेको, अनि अहिले पनि माननीय भएर चाहिँ यही गणतन्त्रको सेवा सुविधा लिएका चाहिँ नेताहरूले चाहिँ कमसेकम म के भन्छु भन्दा विवेक पुर्याइदिनुहोस् तपाईँहरूले बोल्दाखेरि।
हजुर। हजुर।
हेर्नुहोस्, फलानु नेतालाई फलानु भनेर चाहिँ तपाईँहरूले बोलेको सुहाएन। हेर्नुहोस्, ठिक छ, जनताको लेभलबाट जनताले आक्रोश पोख्छ होइन, त्यो एउटा कुरा हुन्छ होला, देशमा मात्र होइन देश बाहिर पनि फलानु चोर देश चोरको नारा लागेकै छ।
हजुर।
तर नेताको मुखबाट चाहिँ त्यो किसिमको चाहिँ भाषा होइन, उखान टुक के भनेको छ, अर्को के भनेको छ, के भनेको छ होइन।
मुर्दाबादै भनिएको छ,
त्यस कारणले गर्दाखेरि यी किसिमका चाहिँ कुरा चाहिँ नेताको मुखबाट चाहिँ अलिक सुहाउँदैन। हेर्नुहोस्, पात चाहिँ हुँदैन। नेताकै मुखबाट यस्तो यस्तो कुरा आइसके पछाडि जनताले के सोध्छन्? ठिक छ, ती नेताहरूले उखान टुक्का बढी भन्या होलान्, के गरे होलान्, त्यो एउटा कुरा होला, तर नेताको लेभलबाट फेरि माननीयको लेभलबाट यो कुरा भनेको अलि सुहाउँदैन। एउटा दोस्रो कुरो भनेको अनि राजेन्द्रै लिङ्गदेन होइन त हिजो यिनै प्रचण्डको बुई चोडेर यो देशको उपप्रधान सहित ऊर्जा मन्त्री भएको, अनि तिनै कमल थापा होइन केपी शर्मा ओलीको बुई चढेर होइन उपप्रधान सहित चाहिँ परराष्ट्र मन्त्री भएको, अनि उहाँहरूलाई यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ गाली गर्न सुहाउँछ त? हिजो सँगसँगै बसेर चाहिँ तपाईँको भात भान्सा गर्ने, एउटै भात भान्सा हो नि त यिनीहरूको त। ओली, प्रचण्ड, शेरबहादुर, कमल थापा, राजेन्द्र लिङ्गदेनको एउटै भात भान्सा हो। हेर्नुहोस्, तर एउटै भात भान्सा गरेर खानेले आज बालुवाटारको दाना पानी सुकाइदिन्छौँ, दाना पानी रोकिदिन्छौँ भनेर
भात पानी बन्द होला भन्नुभएको छ उहाँले आज।
भन्नु चाहिँ यो त हास्यास्पद कुरा हो। हेर्नुहोस्, यो त के भयो भन्दा हिजो नाकाबन्दीकोतिर हेर्नुहोस्, मधेस आन्दोलन हुँदाखेरि चाहिँ राजेन्द्र महतोले पारिपट्टि बसेर केरापातमा भात खान्थे, अनि वारिपट्टि त्यही भन्थे, ढुङ्गा हान्दै के भन्थे भन्दा काठमाडौँको दाना पानी रोकिदिन्छौँ हामी भन्थे राजेन्द्र महतोले। अब आज राजेन्द्र लिङ्गदेनले पनि के भने भन्दा बालुवाटारको चाहिँ तपाईँको चाहिँ हामी भात भान्सा रोकिदिन्छौँ भनेर भने। यो सुहाउने कुरा भएन। किन भएन भन्दा यिनै राजेन्द्र लिङ्गदेनले मञ्चमा उभिएर नेता आयो भने अहिले गाउँमा चोर आयो भन्छन् भनेर भनेको कुरा अहिले पनि मेरो कानमा टिनिनी बज्छ।
हजुर।
हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनलाई झट्ट देख्ने बित्तिकै, उनको तस्बिर झट्ट देख्ने बित्तिकै नेता आयो भने चोर आयो भन्छन् भन्ने मान्छे भनेर बुझ्छु म। तर उनै राजेन्द्र लिङ्गदेन फेरि तिनै चाहिँ यिनले भनेकै उनैको शब्दमा तिनै चोरहरूसँग सँगसँगै बसेर भात भान्सा गरे। हेर्नुहोस्, भनेपछि यो त के रहेछ भन्दा राजनीति भनेको यस्तै रहेछ। हेर्नुहोस् महेशजी, होइन, जनतालाई एउटा कुरा चाहिँ खुराक फालिदिने, जनता बिचरो चाहिँ तपाईँको पत्याइदिन्छ, मञ्चमा जसले चाहिँ ठुलो स्वर गर्यो उसको कुरा पत्याइदिन्छ होइन, ताली पनि बजाइदिन्छ।
हजुर।
अनि हामी के हुन सकेका छैनौँ अझै पनि भन्दा त्यो भेडाबाट चाहिँ मान्छे हुन सकेका छैनौँ क्या। हेर्नुहोस्, जुनसुकै पार्टीको भए पनि त्यो ब्रान्डेड भेडाबाट हामी मान्छे हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि हामीले कुन बेलामा ताली बजाउने, कुन बेलामा चाहिँ गाली गर्ने, कुन बेलामा सचेत बनाउ गर्ने अथवा आलोचनात्मक टिप्पणी कतिखेर गर्ने, हुन त अब कसैले पनि आलोचनात्मक टिप्पणी त सुन्नै चाहँदैन। हेर्नुहोस्, उहाँहरूलाई त्यो कुरा त पच्दै पच्दैन, आलोचकहरू वरिपरि राख्नु त उहाँहरू भन्दै भन्नुहुन्न, खालि बिहानदेखि बेलुकासम्म जय जयकार गरिदियोस्, भजन गाइदियोस्।
त्यो भजन मण्डली मात्रै उहाँहरूलाई उपयुक्त हुन्छ, त्यो मात्रै छान्नुहुन्छ उहाँले।
हजुर।
त्यस कारणले गर्दाखेरि अब आज राप्रपाको त्यो बल्खुको प्रदर्शन हेर्दाखेरि प्रदर्शन पनि फितलो देखियो एउटा।
हजुर।
हेर्नुहोस्, बरु 2 वर्ष अगाडि दुर्गा प्रसाईले करिब करिब बल्खुदेखि कलङ्कीसम्म त्यो 8 लेन सडकै भरिभरा बनाएको थिए एक्लो दुर्गा प्रसाईले। हेर्नुहोस्, त्यसरी उनले आन्दोलन गरेका थिए। तर सिङ्गो पार्टी जसको 14-14 सिट छ उसको चाहिँ त्यहाँ ड्रोनबाट माथिबाट खिचेको तस्बिर हेर्दाखेरि चाहिँ तपाईँको खासै उल्लेख्य त्यहाँ सहभागिता छ जस्तो देखिएन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब दुई तिनवटा कुरा म यसमा देख्छु। हेर्नुहोस्, एउटा कुरा 15 गतेको घटनाबाट जनताहरू चाहिँ अलिकति चाहिँ आतङ्कित भएको हुनसक्छ।
हजुर।
हेर्नुहोस्, किनभने गोली चल्छ, हेर्नुहोस् कति चल्छ ठेगान हुँदैन, गोलीको आँखा हुँदैन, जसलाई पनि लाग्न सक्ने भयो।
हजुर।
युवाहरूको कोखामा चाहिँ गोली लागेको छ, पत्रकारको चाहिँ तपाईँ जलेर ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब मानिस पनि अब यिन दुई चारजनालाई नेता बनाउनुको निमित्त, दुई चारजनालाई सत्तामा जाने भर्याङको निमित्त हामी किन मर्ने भन्ने चाहिँ परिसक्यो जनतालाई पनि। हेर्नुहोस्, म त्यो चाहिँ सम्झन्छु कि किन भन्दा फेरि यी पुरानै पार्टी हो, राप्रपा भनेको त पुरानै पार्टी हो, फेरि यिनीहरूले पनि पटक पटक त्यही गरे हो। हेर्नुहोस्, हिजो 24 सिट हुँदाखेरि कमल थापाले पनि त्यही गरे हो। हेर्नुहोस्, आज 14 सिटमा खुम्चिँदाखेरि लिङ्गदेनले पनि त्यही गरे हो। चाहिएको के रहेछ भन्दा त्यही उप प्रधानमन्त्री चाहिएको रहेछ। हेर्नुहोस्, अनि मालधार मन्त्रालय चाहिएको रहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि जनताले त्यो कुरा बुझिसके पछाडि अस्ति तिनकुनेको भन्दा पनि कम मास मैले आज देखेँ।
हजुर।
हेर्नुहोस्, अब उता शिक्षकहरूको आन्दोलन भइरहेको छ, त्यहाँ महासङ्घको आन्दोलन छ 3वटा पार्टीको, त्यहाँ मानव सागर छ।
हो।
हेर्नुहोस्, शिक्षकहरूको दिउँसै बत्ती बालेर प्रदर्शन गरिरहेछन्।
हो।
आज हिजो सिट्ठी चाहिँ फुकेर प्रदर्शन गरे, आज बत्ती बालेर, कहिले जादु देखाएर, कहिले खैँजडीमा नाचेर त्यसरी प्रदर्शन गरिरहेछन्। हेर्नुहोस्, त्यहाँ त्यत्रो मास छ। अब यता सिङ्गो पार्टीले गरेकोमा चाहिँ त्यो मास देखिएन, जति देखिन पर्थ्यो त्यो मास देखिएन। हामीले चाहिँ सही कुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब त्यही हुँदाहुँदै पनि उहाँहरूले जुन किसिमका चाहिँ आरोपहरू लगाइरहनु भएको छ, भोलि उहाँहरू पनि प्रधानमन्त्री हुनुहोला, उहाँहरूले पनि प्रहरीको कमान्ड सम्हाल्न पर्ला।
हजुर।
त्यति बेला चाहिँ उहाँहरूको कमान्ड अथवा आदेश मान्दैन भने प्रहरीले के हुन्छ? त्यस कारणले गर्दा आदेशको पालना गर्ने सङ्गठनलाई हामीले आरोप लाउन हुँदैन। ठिक छ, प्रहरीले पनि बढ्ता बल प्रयोग गर्न अथवा चाहिँ आदेश आयो भन्दैमा जनता छोरीछोरीलाई चाहिँ ताकी ताकी गोली हान्न पनि मिल्दैन। हेर्नुहोस्, अहिले पनि हस्पिटलमा खचा खचा घाइते, 15 गतेको घाइतेहरू अहिले पनि चाहिँ तपाईँको हस्पिटलमै छन्।
हो।
त्यस कारणले गर्दा नेताहरूले पनि उत्तेजित बनाउन हुँदैन। अस्ति त मैले कतिसम्म सुने भन्दा एउटा फेसबुक लाइभमा त माननीय ज्ञानबहादुर साई के भन्दै हुनुहुन्थ्यो भन्दा हामी आवश्यक पऱ्यो भने हतियार उठाउन तयार छौँ। ल हेर्नु त,
हो, जेलभित्रै अभियान चलाउँछौँ नि भन्नुभयो।
ल हेर्नुहोस् त, कसको निमित्त हतियार उठाउने? अब हिजो हतियार उठ्दाखेरि त्यत्र जनताको ज्यान गयो। हेर्नुहोस्, 17,000 17,000 उहाँहरू आफै भन्नुहुन्छ, 5,000को जिम्मा लिएको प्रचण्डलाई जेलमा हाल्नुहुन्छ उहाँहरू नै भन्नुहुन्छ। अहिले उहाँहरू नै अन्तिम विकल्प त हतियारकै कुरा गर्नुहुन्छ फेरि। हेर्नुहोस्, आखिरी राजनीति के रहेछ भने त्यो हतियारमै गएर अड्केको रहेछ, फेरि जनताकै छोरछोरी मार्न पर्ने रहेछ, जनताकै छोरछोरी शहीद हुन पर्ने, अनि 10 लाख थियो चापचुप भयो, अनि उहाँहरू चाहिँ मन्त्री हुन पर्ने। त्यस कारणले गर्दा यो जनतालाई उत्तेजित बनाएर होइन, जनतालाई चाहिँ संयम हुँदै जनताको एजेन्डा लिएर अगाडि बढ्यो भने जनताले त्यसै साथ दिन्छन्। त्यस कारणले गर्दाखेरि यो आन्दोलन जुन ढङ्गले अगाडि बढेको छ, यो एक दिन सभा गरेर, खबरदारी सभा गरेर अथवा चाहिँ तपाईँको चाहिँ हप्तामा एक दिन यसो चाहिँ तपाईँको चाहिँ सरकारलाई देखा जस्तो गरेर यो चाहिँ राज संस्था फर्किने कुरामा चाहिँ म विश्वास गर्दिनँ। किनभने 62-63को आन्दोलनमा लाखौँ जनता सडकमा आए, हेर्नुहोस्, र लाखौँ जनता सडकमा पनि 19 दिनसम्म आउन पर्यो।
हजुर।
हेर्नुहोस्, यही महिना हो, चैत महिनै हो, चैतको 24 गतेबाट सुरु भएको, हेर्नुहोस् 62-63को आन्दोलन पनि। त्यस कारणले गर्दाखेरि अहिले पनि त्यही ढङ्गको आन्दोलन भयो भने मात्र, अझै त्योभन्दा बढी हुनपर्छ, भयो भने मात्र चाहिँ व्यवस्था परिवर्तन हुने अथवा चाहिँ राज संस्थाको पुनर्स्थापना हुने कुराहरू आउँछ। हेर्नुहोस्, अब 25 गते राजाको स्वागत गर्नको लागि त्यत्रो जनता आए सडकमा, हेर्नुहोस्, तर आज त्यो बिस्तारै घट्दै गएर चाहिँ तपाईँको चाहिँ बल्खुको त्यो प्रदर्शन आज त्यहाँ चाहिँ त्यो टुङ्ग्यो भनिसके पछाडि त यसले के देखाउँछ भन्दा मान्छेमा चाहिँ तपाईँको चाहिँ यिनीहरूको लागि लडेर के हुन्छ र हेर्नुहोस् भन्ने चाहिँ जनतालाई परिसकेको छ।
हजुर।
त्यस पछाडिको चाहिँ परिणाम यो देखिन्छ। त्यही पनि नेताहरूले चाहिँ अब खरो दरो हिसाबले होइन आरोप प्रत्यारोप गर्न चाहिँ तपाईँको छोड्नु भएको छैन।
हजुर।
यो आरोप प्रत्यारोप समस्याको समाधान होइन। हेर्नुहोस्, समस्याको समाधान भनेको चाहिँ तपाईँको चाहिँ गोलमेज सम्मेलनै हो अथवा सबै अट्ने किसिमको चाहिँ राष्ट्रिय सहमति नै हो। राष्ट्रिय सहमति भनेको वार्ताबाट हुन्छ, वार्ताबाट नै समस्याको समाधान गर्न थाल्नुपर्छ। अब आजै पनि हेर्नु न, आन्दोलन भयो, 4जना घुसपेट भनेर बिचरा विभिन्न ठाउँमा बस्ने तपाईँको चाहिँ घर भएका, तर किर्तिपुरमा डेरा गरी बस्ने 4जना अब प्रहरीको अनुसन्धानमा गयो।
हो हो हो
अब उनीहरूलाई अब त्यहाँ चाहिँ तपाईँको चाहिँ गलाएर हुन्छ कि के गरेर हुन्छ, तर तपाईँको चाहिँ अब घुसपेटको चाहिँ आरोप लाग्छ, कति दिन थुनिने हो ठेगान छैन। अब अस्तिको 15 गतेको चाहिँ तपाईँको चाहिँ कार्यक्रममा जडबुटीमा आगो लगाउनेदेखि लिएर सीसीटीभी फुटाउनेदेखि लिएर ट्राफिक लाइट फुटाउनेहरू अहिले भटाभट दैनिक 3-4 जना 5-7 जना पक्राउ परिरहेछन्।
हजुर
हेर्नुहोस्, कतिपय त दैनिक ज्यालादारी गरेर होइन चाहिँ तपाईँको चाहिँ खोला किनारमा चाहिँ तपाईँको चाहिँ छाप्रो हालेर बसेकाहरू बिचरा सुकुम्बासीहरू परेका छन्। अब उनीहरू कति समय जाकिने हो। अब नेताको निमित्त त आज राप्रपाले खबरदारी गर्यो आफ्नो नेताको रिहाईको निमित्त, तर ती जो जो समातिएका थिए नि ती सबै समातिएको निमित्त त कसैले पनि बोलेन। हेर्नुहोस्, तिनीहरूको त अब जिन्दगी जान्छ। हेर्नुहोस् त, त्यहाँ दुईजनाको ज्यानमा गएको छ, त्यही हिसाबले ज्यान मुद्दा लाग्यो भने त गयो नि जिन्दगी।
हो
हेर्नुहोस्, तर त्यहाँ अब कसैले पनि उनीहरूको पक्षमा बोल्नेवाला छैन। यी हामीले बाहिरबाट बोलिदिन्छौँ यति हो, होइन भने अब उहाँहरूको त त्यो सक्यो। 15 गते पछाडि 16 गते भयो, 16 पछाडि 17 भयो, अब आज 26 भइसक्यो। हेर्नुहोस् त, 11-12 दिन भइसक्यो, कसैले पनि ती चाहिँ पक्राउ परेका करिब 100 जना छन्, उनीहरूको विषयमा आवाज उठाउने, उनीहरूको घर परिवार के हो, अब मुद्दा मामला गर्न पर्ला, वकिल कसरी चाहिँ तपाईँको हायर गर्ने, कसले मुद्दा लडिदिने, हेर्नुहोस् वकिलको खर्च कसले तिर्ने।
हजुर
हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा मैले त कान समातिसकेँ कि यो आन्दोलनमा जबसम्म नेताले आफ्नो श्रीमती, छोरा छोरी, बुहारी, नाति नातिनालाई समेत सडकमा उतार्दैनन् तबसम्म जनता छोरछोरी तातो गोली कोखामा खान नजाऊ है।
हजुर हजुर
भोलि चाहिँ तपाईँको चाहिँ श्रीमतीको सिउँदो चाहिँ पुछिन्छ, दुईजना चाहिँ अस्तिका होनहार युवाको चाहिँ श्रीमतीहरू।
हो। तपाईँले यो कुरा भनिरहँदाखेरिमा हेमन्तजी, राप्रपाका सचेतक सांसद ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ भने अस्ति जडीबुटीमा भएको आन्दोलनमा पनि माओवादीका युवाहरू थिए र 55 वर्ष अथवा माओवादी जनयुद्धमा जति खर्ब 15 खर्बको चाहिँ भौतिक क्षति भएको छ, त्यो क्षति पनि माओवादीको अध्यक्षबाट, माओवादीका छोरीबाट, भाइबाट, ज्वाइँबाट 15 खर्ब बराबरको चाहिँ भौतिक क्षति ब्याजसहित, त्यसको ब्याजसहित प्रचण्डको सम्पत्तिबाट असुल उपर गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। यसलाई कसरी?
अब हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको जति पनि आन्दोलनहरू हुन्छन् होइन र युद्धहरू हुन्छन्, सबै आन्दोलन र युद्धहरूमा धनजनको क्षति त्यो चाहिँ तपाईँको भएको छ।
हजुर
हेर्नुहोस्, चाहे कम्युनिस्टहरूले गरेको चाहिँ झापा विद्रोह भन्नुहोस्, काङ्ग्रेसले गरेको 17 सालको कुराहरू गर्नुहोस्, हतियार त सबैले उठाएकै छन् नि होइन। अब अहिले उहाँहरू आफै पनि त भन्दै हुनुहुन्छ अन्तिममा हतियार उठाउन पर्ला, अनि हतियार उठ्यो भने कति क्षति हुन्छ त, यो पनि त उहाँहरूले कमसेकम सोच्नुपर्छ। ठिक छ, चाहिँ तपाईँको चाहिँ जनयुद्ध नहुन पर्ने कुरा थियो, त्यो भयो होइन। त्यो तपाईँको चाहिँ अरबौँ खरबौँको क्षति भयो, भौतिक संरचना क्षति भयो, मान्छेको क्षति भयो, सबभन्दा ठुलो कुरो त होइन। चाहिँ तपाईँ त्यस कारणले गर्दाखेरि उहाँहरूले प्रश्न उठाउनु एउटा कुरो छ, तर त्यो कुरो अब चाहिँ बिस्तारै खाटो भइसकेको घाउलाई चाहिँ हामीले कोट्याउनु हुँदैन।
हजुर
हेर्नुहोस्, त्यति बेलाका शहीद परिवारहरूलाई राहतको व्यवस्था, घाइते अपाङ्गको चाहिँ तपाईँको चाहिँ रोजगारीदेखि लिएर स्वास्थ्य शिक्षाको कुराहरू, रोजगारीका कुराहरूको सन्दर्भमा बोल्न पर्छ होइन, आवाज उठाउनै पर्छ। किनभने धेरै पीडित छन् अहिले पनि, कति बेपत्ता छन्, यी सबैको डाटा चाहिन्छ, उनीहरूको आवाज बोल्न पर्छ। तर यसो भनिरहँदाखेरि उहाँहरू आफैले के कुरा चाहिँ सम्झिन पर्छ भन्दा यिनै राप्रपा भन्ने दलका पनि त नेताहरूले आफ्नै चाहिँ छोराछोरीहरूलाई चाहिँ तपाईँको चाहिँ सांसद बनाएको, मन्त्री बनाएको कुरा त हामीलाई पनि थाहा छ।
हजुर
हेर्नुहोस्, उम्मेदवार बनाएर टिकट दिएको त हामीलाई पनि थाहा छ। कमल थापालाई नै भाइ प्यारो भयो, भाइलाई सभासद बनाए उनले। हेर्नुहोस्, लोकेन्द्र बहादुर चन्दले नै छोरालाई चाहिँ तपाईँको अगाडि बढाए, सूर्यबहादुर थापाले छोरालाई अगाडि बढाए, मन्त्री बनाए। हेर्नुहोस्, त्यो त उहाँहरूले सिकाएको संस्कार सिकेको भन्छु म चाहिँ।
हजुर
त्यसलाई आफ्नो नेताले पनि हिजो के गरेको थियो विगतमा, त्यो कुरा चाहिँ अहिले नयाँ भएका नेताहरूले त्यो सम्झिन पर्छ। त्यो नत्र भने उहाँहरूले बोलेकै कुराहरूले उहाँहरू आफैलाई कुरी कुरी भन्छ क्या। त्यस कारण यो कुरा चाहिँ नयाँ पुस्ताका युवाहरूले चाहिँ बुझ्नुपर्छ एउटा। दोस्रो कुरा गम्भीर आरोप चाहिँ के भयो भन्दा जडीबुटीमा जो आगलागी भयो, जडीबुटी प्रशोधन केन्द्रमा यो माओवादीले गरेको हो भनेर होइन, हेर्नुहोस् ज्ञानबहादुर शाहीले भन्नुभएको छ।
हो भन्ने पुष्टि भयो भन्नुभएको छ उहाँले। हो
अब यो कुरालाई पुष्टि गर्ने उहाँले आधार दिनुपर्छ। हेर्नुहोस्, अब माओवादीले पनि त यो कुरा सहेर त बस्दैन होला। हेर्नुहोस् होइन, ऊ आफै चाहिँ तपाईँको भनिरहेको छ कि त्यो घटना नहुन पर्ने थियो, भयो, सरकारले बल प्रयोग गर्यो, सरकारले बल प्रयोग गर्न हुन्थेन, शान्तिपूर्ण आन्दोलनमा चाहिँ त्यो किसिमको दमन सह्य हुँदैन, त्यो राम्रो भएन माओवादीले भनिरहेको छ। उसकै पनि पार्टी कार्यालय घेर्नको निमित्त आन्दोलनकारीहरू गएको हामीले नै देख्यौँ। हेर्नुहोस्, अनि फेरि तिनै माओवादीले चाहिँ जडीबुटी प्रशोधन केन्द्र चाहिँ जलायो, घुसपेट भयो होला, कहाँ कहाँबाट भयो त्यो चाहिँ अनुसन्धान गरौँ न त होइन। त्यस कारणले गर्दाखेरि आज राजेन्द्र लिङ्गदेनले पनि भन्नुभएको छ समाजवादी पार्टी कार्यालयमा त्यो आगजानी भयो, त्यहाँ प्रहरी पठाइएन, तर एमालेको पार्टी कार्यालयमा चाहिँ बिहानैदेखिबाट सुरक्षाकर्मी खटाइयो भनेर त राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ।
हो
अब माओवादीको पार्टी कार्यालयमा पनि सुरक्षाकर्मी खटाइयो, महाजन नेपालले नै बोले यो कुरा, हाम्रै पार्टी कार्यालय चाहिँ किन जलाइयो, यो कुरा त उहाँहरूले नै बोल्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि यहाँ कति बेलाको प्रतिशोध हेर्नुहोस्, अब अहिले मौका पाछौँ साधु भन्दा पनि सत्य तथ्य के हो त्यो कुरा बोल्न पर्छ। हेर्नुहोस्, नेता भइसके पछाडि, जनप्रतिनिधि भइसके पछाडि उसले बोलेका हरेक कुराहरूले चाहिँ तपाईँको अर्थ राख्छ र भोलि ती कुराहरूले चाहिँ तपाईँको चाहिँ यिनीहरू आफैलाई चाहिँ तपाईँको चाहिँ कुरी कुरी भन्छ।
हजुर
होइन भने राजेन्द्र लिङ्गदेन माओवादीको नेतृत्वमा उपप्रधान सहित ऊर्जा मन्त्री हुन जाँदाखेरि ज्ञानबहादुर शाहीले किन भन्न सकेनन् कि माओवादी उनकै भाषामा आतङ्ककारीहरूको चाहिँ तपाईँको नेतृत्व गरेको सरकारमा हामी जानु हुँदैन भनेर नोट अफ डिसेन्ट लेखेको त सुनेनौँ नि हामीले।
हजुर
उनी पनि त खुट्टा उचाल्दै थिए। हेर्नुहोस्, सकेसम्म उनी मन्त्री खान त्यति बेला चाहिँ खुट्टा उचालिरहेको थिए। हेर्नुहोस्, अस्ति भनेको सरकारमा पनि दरखास्त हाल्न गएका थिए यिनीहरू। हेर्नुहोस्, ओली भाटमा दरखास्त हाल्न त गएका थिए, राजेन्द्र लिङ्गदेनलाई समेत उछिनेर यिनै ज्ञानबहादुर शाहीहरू। हेर्नुहोस्, त्यति मात्रै गरेनन्, यिनीहरूले आफ्ना वरिपरिका मिडियालाई समाचार समेत लेख्न लगाए। हेर्नुहोस्, ओलीले ज्ञानबहादुर शाहीलाई मन्त्रीको निमित्त अफर गर्यो भनेर चाहिँ समाचार शुद्ध छाप्न लगाए। चाहिँ तपाईँ एकछिन पछाडि एमालेको एकजना चाहिँ सांसदलाई मैले सुने, सोद्धाखेरि चाहिँ कहाँ चाहिँ तपाईँको चाहिँ ओलीले उनीहरूलाई चाहिँ राख्छ सरकारमा भनेर चाहिँ तपाईँको एमालेकै सांसदले मलाई भनिरहेको थिए। भनिसके पछाडि यस्ता किसिमका चाहिँ यो कुरा गरेर, यो चाहिँ तपाईँ फितलो कुरा गरेर के मुखको तितो त फाल्न सकिन्छ, तर सांसदले चाहिँ बोल्ने भनेको चाहिँ यथार्थ कुरा हो, त्यसै माननीय भनेको होइन।
हजुर
माइक पायो भन्दैमा, मञ्च पायो भन्दैमा, 2-4 हजारको भिड भयो भन्दैमा जे पाए त्यही कुरा सांसदले बोल्न हुँदैन। तर आज भएका मलाई 3-4वटा कुरामा चाहिँ गम्भीर ढङ्गले अनुसन्धान हुनुपर्छ भन्ने लाग्छ। एउटा, माओवादीले जडीबुटीको प्रशोधन केन्द्र जलायो भन्ने कुरा चाहिँ ज्ञानबहादुर शाहीले भन्नुभएको छ, यो विषय गम्भीर अनुसन्धान हुनुपर्छ, राज्यले अनुसन्धान गर्नुपर्छ। दोस्रो कुरा, राजेन्द्र लिङ्गदेन आफैले प्रहरीको आइजिपीलाई चाहिँ राष्ट्रिय युवा सङ्घको चाहिँ सह अध्यक्ष भन्नुभएको छ, यो विषयमा गम्भीर अनुसन्धान हुनपर्छ।
हो सहज
हेर्नुहोस्, यो विषयमा चाहिँ छानबिन हुनैपर्छ। अर्को कुरा चाहिँ जुन ढङ्गले उहाँहरू त्यहाँ प्रस्तुत हुनुभएको छ र बालुवाटारको दानापानीदेखि लिएर अब एकजना सांसदले त श्रीलङ्का र बङ्गलादेशको परिस्थिति बनाउँछौँ भनेर समेत बोल्नु भएको छ।
हो हो
हेर्नुहोस्, अब सांसदको तहबाट, जनताको तहबाट त्यो कुरा सुहाउँछ, जनताले त्यो कुरा भन्छन्, जनता असन्तुष्टि छन्, जनताले चाहिँ मुर्दाबादको नारा पनि लाउँछ, फलानु चोर देश चोर पनि भनिरहेछन्, बङ्गलादेश र श्रीलङ्काको चाहिँ तपाईँको चाहिँ ध्वास पनि उडाइरहेछन्, भनिरहेछन्, सतर्क गराइरहेछन्, त्यो जनताले पाउँछ। तर उहाँहरू सत्ता बाहिर बस्न पर्दाको त्यो रोइलोको कारणले जो जो कुराहरू अहिले गरिरहनु भएको छ त्यो उहाँहरूको मुखबाट चाहिँ सुहाउँदैन, उहाँहरूले भन्न सुहाउँदैन। हेर्नुहोस्, उहाँहरूको विगत हेर्दाखेरि उहाँहरूले त्यो कुरा गरेर जनताको चाहिँ क्षणिक सेन्टिमेन्ट प्राप्त हुन्छ भन्ने ढङ्गले त्यो कुरा गर्न सुहाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन ढङ्गको चाहिँ उहाँहरूको अभिव्यक्ति छ, यस्ता किसिमका अभिव्यक्ति चाहिँ नेताहरूले दिन हुँदैन। भोलि यो चाहिँ के हुन्छ भन्दा उहाँहरूमाथि नै फेरि त्यो तपाईँको चाहिँ अरू दलले पनि चाहिँ आरोप प्रत्यारोप लाउने कुराहरू हुन्छ। हेर्नुहोस्, यो आरोप प्रत्यारोपले चाहिँ समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको निमित्त चाहिँ हामीले वार्ता नै गर्नुपर्ने हुन्छ, टेबलमै बस्न पर्ने हुन्छ। हो, त्यो वातावरण बनाउनुहोस्, तर एकले अर्कालाई आरोप प्रत्यारोप गरेर कसलाई थाहा छैन अरे क्या, कसलाई थाहा छैन, कुन जनतालाई थाहा छैन यो देशमा काण्डै काण्डको चाङ छ भन्ने कुरा कुन जनतालाई थाहा छैन।
हजुर
हेर्नुहोस्, यिनै सांसदहरू पहिला कुरा गर्छन् नि बेला बेलामा, हेर्नुहोस्, यिनै ज्ञानबहादुर शाहहरू के कुरा गर्छन् भन्दा महाकाली भन्छन्, तर महाकालीको मुख्य मत्यारै चाहिँ राप्रपा भन्ने कुरा यिनलाई थाहा छैन। फेरि हेर्नुहोस्, राप्रपाको त दुईजना मन्त्री परेको छ। हेर्नुहोस्, त्यहाँ परराष्ट्र मन्त्री चाहिँ तपाईँको चाहिँ र जलस्रोत मन्त्री, दुईजना मन्त्री त डाक्टर लोहनी र चाहिँ तपाईँको चाहिँ प्रसाद शमशेर जबरा त राप्रपा पार्टीकै हुनुहुन्थ्यो महाकाली सन्धि हुँदाखेरि।
हो,
अनि तिनै नेतालाई मञ्चमा छेउछेउमा राखेर बिचमा बसेर ज्ञानेन्द्र शाहीले अरूको चाहिँ काण्ड भन्न सुहाउँछ? पहिला आफ्नो नेतालाई भन्न पर्यो नि। हेर्नुहोस्, आफूबाट सुधार गर्न पर्यो के, सुधारै गर्ने भने आफूबाट गर्न पर्यो। त्यस कारणले गर्दाखेरि अरूलाई भन्न जति सजिलो छ, आफ्नोलाई चाहिँ तपाईँको चाहिँ त्यो लागेका आरोपहरू गरेका कुराहरूमा ढाकछोप गर्नको निम्ति त्यति गाह्रो पनि छ।
हजुर
त्यस कारणले गर्दा हो अहिले चाहिँ जुन ढङ्गले व्यतिथि भएको छ, भ्रष्टाचार भएको छ, देखि देखिकन होइन चाहिँ तपाईँको जो भनेरै भ्रष्टाचार गर्न थालेका छन्, यो सत्य कुरा हो। त्यही भएर जनता आजित भएका छन्, काण्डै काण्डको चाङ भएको छ, यो सत्य कुरा हो। यो चाहिँ जन जनले बोलिसके, गाउँ गाउँबाट बोलिसके। तर यही विषय पनि त चाहिँ तपाईँको चाहिँ उहाँहरूले आफ्नो पार्टीका नेताहरूले गरेको कमजोरीको कुराहरू त कहिले पनि उठाउनु भएन।
हजुर
सिक्टा सिँचाइ आयोजनामा घुलनशील माटो भनेर चाहिँ तपाईँको चाहिँ उहाँकै मन्त्रीको चाहिँ पक्षमा चाहिँ अदालतको फैसला आयो। हेर्नुहोस्, घुलनशील माटो भनेर हेर्नुहोस्, परियोजनाको ठेक्का लिने मान्छेले माटो घुलनशील थियो कि थिएन भन्ने कुरा पहिले इन्जिनियरिङ गर्न पर्दैन, त्यसको चेक जाँच गर्न पर्दैन। अनि परियोजनाको 1.5 खरब चाहिँ झ्वाम पार्नको निमित्त चाहिँ घुलनशील माटो भनिदिने, अनि त्यही नै नेतालाई चाहिँ नेता मानेर फेरि त्यहीँबाट चाहिँ हामी त नयाँ पृथक हो, अरूभन्दा कहाँ हामी चाहिँ चोर हौँ भनेर भन्न सुहाउँछ र त्यो सुहाउँदैन। त्यस कारणले गर्दाखेरि नयाँ भएकाहरूमा त्यो नैतिकता हुन्छ, जस्तै रासोपालाई त्यो भन्ने तागत छ।
हजुर
हेर्नुहोस्, बालेन हर्कहरूले त्यो भन्न पाउँछन्, गोपी हमालहरूले त्यो भन्न पाउँछन्। अब कुलमान घिसिङहरू राष्ट्रिय राजनीतिमा आयो भने कुलमान घिसिङहरूले यो कुरा उठाउन पाउँछन्। तर राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी भनेको एकै ड्याङको मुला हो, यिनीहरूले भन्ने अधिकार छँदै छैन।
हजुर
हेर्नुहोस्, यिनीहरू सब चाहिँ कहीँ न कहीँ सहभागी भएकै छैन। होइन भने तपाईँ हेर्नुहोस्, यिनका सम्पत्ति विवरण हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादीको नेताको भन्दा एक आना एक सुक्का पनि कम सम्पत्ति राप्रपाको नेताको रहेछ भने म कान काटेर फालिदिन्छु, यही कान काटेर।
हजुर
हेर्नुहोस्, प्रसाद शमशेर जबराको कति छ सम्पत्ति तपाईँलाई थाहा छ? बुद्धिमान तामाङहरूको कति छ थाहा छ तपाईँलाई? अरू नेताहरूको कति छ? डाक्टर लोहनीदेखि लगायतका नेताहरूको थाहा छ तपाईँलाई? के उहाँहरूलाई चाहिँ आकाशबाट बर्स्यो? उहाँहरूको घरमा चाहिँ पैसाको रुख छ हो, त्यसरी चाहिँ तपाईँको चाहिँ पैसा फल्छ होइन भने ए राज्य दोहन गरेको पैसा होइन। त्यस कारणले गर्दाखेरि अवसरवादी पनि यहीँभित्र छ। पार्टी नै परिवर्तन गरेर सूर्यबहादुर थापाको छोरो समेत नेपाली काङ्ग्रेसको नेता भइसक्यो। हेर्नुहोस्, अब अर्को बहादुरहरूको हामी के कुरा गरौँ, अब उहाँहरू नै सबभन्दा ठुलो राष्ट्रवादी हुनुहुन्छ। हेर्नुहोस्, अब अर्को बहादुरहरूले पनि छोरालाई मन्त्री बनाउन के के गरे भन्ने कुरा जग जाहेरै छ।
हजुर
बहादुरहरूको कुरा यस्तो छ क्या, बहादुर भन्ने बित्तिकै के रहेछ भन्दा मन्त्री राप चाहिहाल्ने के, पार्टी परिवर्तन सिद्धान्त परिवर्तन गरेर भए पनि चाहिहाल्ने।
हजुर
तर कोही पनि कम छैन क्या। यिनीहरू चाहिँ तपाईँको चाहिँ मैले पटक पटक भन्ने गरेको कुरा त्यही हो कि फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, त्यो भन्दा यिनीहरूको कुनै पनि छैन। त्यस कारणले गर्दा रवि बालेन हर्क, गोपी हमाल र कुलमान घिसिङहरूलाई यो भन्ने अधिकार छ, अरू यी पुरानालाई यो भन्ने अधिकार छैन।
हजुर
यिनीहरूले जति घोक्रो सुकाए पनि, जति चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ यो अतिरञ्जित गरे पनि जनताले यिनीहरूका विगत हेरेर यो कुरा पत्याउनेवाला छैन। र यस्ता किसिमको अभिव्यक्ति चाहिँ नेताहरूको मुखबाट सकेसम्म नआओस् म भन्छु। किन भन्दा यो भनिरहँदाखेरि प्रहरी सङ्गठन कमजोर हुन्छ। हेर्नुहोस्, यो भनिरहँदाखेरि राजनीतिक तिक्तता हुन्छ, फेरि मुठभेडको स्थिति सिर्जना हुनसक्छ। माओवादीलाई लगाएको यो गम्भीर आरोप, अस्तिको घटनाको आरोप पुष्टि हुन सकेन भने ज्ञानबहादुर शाहीकै राजनीति समाप्त हुन्छ। हेर्नुहोस्, भोलि उनकै हातमा हतकडी लाग्नुपर्ने स्थिति होला। त्यो गर्दा थुतुनो जोगाउनु भन्छ नि, थुतुनो चाहिँ जोगाउनु पर्छ क्या। एकछिन मासले त ताली बजाउला, तर थुतुनो जोगाएन भने त्यसले दुःख पाउँछ। हेर्नुहोस्, अहिले आफ्नै दुईजना नेताहरू चाहिँ तपाईँको चाहिँ जेलमा चाहिँ तपाईँ हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, म्याद थपिएको छ।
हो, आज म्याद थपिएको अवस्था छ।
त्यस कारणले गर्दाखेरि खेलाँची होइन क्या राजनीति भनेको, र नेता भनेको खेलाँची होइन। हेर्नुहोस्, तपाईँहरू जस्तै मिडियाले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ वाया गरेर त्यहाँ ठाउँमा पुर्याइदिनु भयो। तर त्यहाँ पुगिसके पछाडि उहाँहरूले चाहिँ आफ्नो जुन चाहिँ तपाईँको चाहिँ होइन त्यो क्षमता हुन्छ होइन, त्यो हैसियत हुन्छ, त्यो हैसियत बचाउन नसकेको म ठान्छु क्या।
हजुर
त्यस कारणले गर्दाखेरि यस मामला चाहिँ गम्भीर हुनपर्छ र आन्दोलनकारी पनि अथवा प्रतिपक्ष पनि सत्तापक्ष पनि गम्भीर हुनपर्ने हो। तर सत्तापक्षले नै खुराक के दिइरहेको छ भन्दाखेरि प्रतिपक्ष अथवा आन्दोलनकारीहरूलाई अझ चाहिँ उत्तेजित भएर आन्दोलन गर भन्ने ढङ्गले सत्तापक्षले भनिरहेछ।
हजुर
भनिसके पछाडि अब एक दिन त्यो परिस्थिति नआउला भन्न त सकिँदैन। हेर्नुहोस्, आज नै राप्रपाको अर्का एकजना नेत्रीले त्यहाँ भनि नै सक्नु भएको छ कि भने आत्मसमर्पण गर कि देश छोडेर भाग, यो दुईटा भयो, तेस्रो विकल्पै छैन।
हो, कि आत्मसमर्पण गर कि देश छोडेर भाग। हो, नेत्री कुन्ती पोखरेलले भन्नुभएको छ।
हेर्नुहोस् त, कि आत्मसमर्पण गर कि भने देश छोडेर भाग भनेर जुन ढङ्गले उहाँहरूले भन्नुभएको छ। अब यसमा त चाहिँ तपाईँको यी दुईटा विकल्प दिइसके पछाडि त अब सरकार पनि उत्तेजित हुन्छ। हेर्नुहोस्, उसले पनि डन्डा बसाउन थाल्छ, उसले पनि गोली हान्न थाल्छ। भनिसके पछाडि त यहाँ फेरि के हुने भयो भन्दा जनता छोराछोरीको अकालमा ज्यान जाने कुरा मात्रै भयो, निकास पाउने कुरा भएन।
अर्की नेत्रीले टी सर्ट लगाएर 18 काण्डै काण्डको टी सर्ट लगाउनु।
अब हामी निकासको कुरा गरिरहेको छौँ क्या, हामी निकासको कुरा गरिरहेको छौँ, हामी विनाशको कुरा गरिरहेको छैनौँ। हेर्नुहोस्, विनाश गरेर कहिले पनि राजनीति स्थापित हुँदैन, देशमा शान्ति समृद्धि हुँदैन।
हजुर
त्यसको निमित्त निकासै निकाल्न पर्छ। निकासको निमित्त यो उत्तेजनाको राजनीतिले काम गर्दैन क्या। उत्तेजनाको राजनीति भनेको त्यो क्षणिक हुन्छ, त्यो मुलुकलाई गृहयुद्धमा लाने मात्रै काम हुन्छ। त्यस कारणले गर्दा फेरि पनि मुलुकमा गृहयुद्ध हुने र छिमेकीले अब 12को ठाउँमा 14 बुँदे सम्झौता गरिदिने, 16 बुँदे सम्झौता गरिदिने, फेरि उसले चाहिँ आफ्नो इनिसिएसन लिने, हामीले यो गराइदिएका छौँ भन्ने त्यो बापतको चाहिँ तपाईँको केही कुरा चाहिँ उसले चाहिँ ओन गर्ने, माग्ने, यो गीत चाहिँ तपाईँको चाहिँ बार्गेनिङको राजनीति हुन्छ। त्यसै गर्दाखेरि हामी यो राजनीतिबाट मुक्त हुनपर्छ र नयाँले पनि अथवा चाहिँ राप्रपा जो चाहिँ व्यवस्था परिवर्तनको कुरा गरिरहेछ उसले पनि यो बार्गेनिङको राजनीति भन्दा पनि साँच्चै चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिको राजनीति गर्नुपर्छ।
हजुर। अब यो कुरा गरिरहँदाखेरिमा आज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले धेरै हिरो भएर पत्र नकाट्न बालेन शाहलाई चुनौती दिनुभएको थियो कि तत्काल चाहिँ आफ्ना साथीहरूलाई, राप्रपाका नेता कार्यकर्ताहरूलाई यो फोहोर व्यवस्थापन गर्न आग्रह गरिरहेको अवस्थामा राप्रपाले गर्यो पनि। तर महानगर मेयर बालेन शाहले तत्कालै स्ट्याटस लेखेर सिलाउन नपाउँदै, उहाँले भनेको अभिव्यक्ति सिलाउन नपाउँदै के भन्नुभएको छ भने कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आज कार्यक्रममा आफै सरसफाइ गरेकोमा धेरै धेरै धन्यवाद छ भनेर भनिदिनु भयो। यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, यही देखिन्छ क्या। हेर्नुहोस्, एउटा महानगरको नेतृत्व गरेको बालेन शाहको बुद्धि हेर्नुहोस्, त्यो विवेक, उसको शालीनता यतातिर हेर्नुहोस्, यता अर्को एउटा नेताको चाहिँ एउटा दलको प्रतिनिधित्व गर्ने एउटा चाहिँ पार्टीको चाहिँ अध्यक्षको कुरा हेर्नुहोस्। बालेन शाहले कति मजाले जवाब दिए हेर्नुहोस्, 25-26 अरब बैङ्क खातामा भएको महानगरलाई राप्रपालाई 1 लाख जरिवाना तिराउँदाखेरि उसको घापै थपिने हो र। हेर्नुहोस्, उनको चाहना त के हो भन्दा म सफा गर्दै गइरहेको छु हौ, तिमीहरू चाहिँ आन्दोलनको नाममा फोहोर गर्ने, फुलबुट्टा भाँच्ने, त्यो गर्न पाउँदैनौ पो भनेको त बालेन शाहले। कहाँ तिमीहरूले कार्यक्रम गर्ला र म चाहिँ चिठी काट्नलाई तयार भएर बसेको छु भन्ने त बालेन शाहको चाहना होइन नि।
हजुर
त्यस कारणले गर्दाखेरि हो, जस्तै अस्ति हामीले चाहिँ विरोध गऱ्यौँ बालेनको पनि, बालेनजी तिमीले चाहिँ अलिकति गल्ती गर्यौ है, निर्मल निवासमा बिल पठाएर त्यो चाहिँ गल्ती भयो। 8 लाख 16 लाखको भए पनि दुर्गा प्रसाई अथवा चाहिँ नवराज सुवेदीको चाहिँ नाममा बिल काट्न पर्थ्यो, त्यो अभियानको नाममा काट्न पर्थ्यो। राजाको निवासमा पठाएर चाहिँ अलिक गल्ती भयो, हामीले त्यति बेला भन्यौँ। हेर्नुहोस्, तर फोहोर त भएकै थियो। तर अब आज बल्खुको कार्यक्रममा अनि उहाँहरूले एउटा महानगरको मेयरलाई मञ्चैबाट त्यसरी चेतावनी दिनुपर्ने कारण के थियो? अनि राजा लिङ्गदेनको हैसियत छ बालेन शाहलाई चेतावनी दिने, अनि राप्रपाका नेताहरूको हैसियत छ बालेन शाहलाई चेतावनी दिने। आफू सच्चे त भइहाल्यो नि, भाइ छोराको उमेरको केटो हो, तपाईँहरू सच्चे हुँदैन, तपाईँहरू सच्चिनुहोस् न। कमसेकम बालेन शाह त यो देशमा इन्जिनियर भए पनि देश छोडेन, यही देशमा केही गर्छु भनेर बसिया छ। राजेन्द्र लिङ्गदेनको छोरी यो देशमा छ? तपाईँले गएर सोध्नुहोस् न प्रश्न, कुन देशमा छ राजेन्द्र लिङ्गदेनको छोरी? राजेन्द्र लिङ्गदेनको छोरा कुन देशमा छ? यो देशमा छ? राजेन्द्र लिङ्गदेनकै छोराछोरीलाई चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मेरो बाउले यो देश बनाउँछ, मेरो बाउ चाहिँ प्रधानमन्त्री भयो भने यो देश बन्छ भन्ने राजनीतिको छोराछोरीलाई विश्वास छैन। त्यही भएर देश छोडेर भागिरहेछन्, अस्ट्रेलियामा चाहिँ तपाईँको चाहिँ बसिरहेछन्। हेर्नुहोस्, त्यस कारणले
छोरी अमेरिकामा भन्ने कुरा आइराखेको छ।
गर्दाखेरि बालेन शाह एउटा चाहिँ 3-4 लाख कमाउने इन्जिनियर केटोहरू त्यति गरिरहेछ भने तपाईँहरूले फोहोर नगरिदिँदा भइहाल्छ नि। के को बल्खुबाट चेतावनी दिनु परेको? चेतावनीको आवश्यकै छैन नि। घोक्रो फुलाएर किन शब्द खर्च गर्नु पऱ्यो बालेन शाहको निमित्त? त्यस कारणले गर्दा मान्छेको कतिपय सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विवेक गुम्छ। विवेक गुमिसके पछाडि ऊ बर्बराउँछ, बर्बराइसके पछाडि उसले गाली गर्न कसैलाई पनि बाँकी राख्दैन। त्यही भएको चाहिँ आज यिनीहरूले बालेन शाहलाई गाली गरे। उहाँहरूले बिराउँदाखेरि हामीले पनि त सम्झाएको छौँ, सम्झाएको छैन र हामी पनि त कसैको भक्तै भएर चाहिँ तपाईँको चाहिँ लागेका त छैनौँ नि। गल्ती गर्दाखेरि बालेन शाहलाई पनि सम्झायौँ अस्ति, हेर्नुहोस्। अब अहिले पनि रवि लामिछानेलाई बोकिरहेछौँ, राज्यले प्रतिशोध साध्यो भनेर। हेर्नुहोस् न, निरन्तर पनि बोक्ने चाहिँ प्रतिबद्धता जाहेर गरिरहेको छौँ, किन भन्दा केही गर्न आएको हिम्मतिलो बाउको छोरो हो रवि लामिछाने भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका नेताहरूले जुन ढङ्गले चाहिँ तपाईँ आफूलाई चाहिँ प्रस्तुत गरिरहेछन् त्यसले जनतामा चाहिँ तपाईँको निराशा मात्रै छाएको छ। हेर्नुहोस्, किन यो बोलेको होला, अनि उहाँहरू पनि आफै पछुताउनुहुन्छ होला के नबोलिदिएको भए नै हुन्थे। हेर्नुहोस्, अस्ति शिक्षकहरूले त्यत्रो आन्दोलन गरिरहेछन्, हेर्नुहोस् आज पनि शिक्षकहरू आन्दोलनमा छन्, तर उहाँहरूले त दैनिक जसो चाहिँ सरसफाइ गरिरहनु भएको छ।
हो,
खै त बालेन शाहले चाहिँ त्यहाँ जरिवाना लगाएको हामीले सुनेका छैनौँ। हेर्नुहोस्, अस्ति माओवादीले पनि कार्यक्रम गर्यो, स्टेजबाट उसले कसैलाई थर्काएन, चिठी काटौला त उसले भनेन, उसले आफ्नो सरसफाइ गर्यो, महानगरले चिठी पनि काटेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अघिल्लोपल्ट राप्रपाले भद्रकाली एरियामा फोहोर गर्यो, बालेन शाहले चिठी काटे, 1 लाख जरिवाना तिराए। हेर्नुहोस्, यो त कार्यक्रम अनुसारको हुन्छ, फोहोर गऱ्यो भने जसले पनि तिर्नुपर्छ। अब अटेरी गरेको छ सत्तापक्ष, ऊ एमाले अझसम्म तिरेको छैन बिल। हेर्नुहोस्, उसलाई पनि 1 लाख बिल चाहिँ तिराएको छ महानगरले, तर ऊ बिल तिर्न जाँदैन। तर अरूलाई तिराउँदाखेरि चाहिँ ऊ फेरि ताली बजाएर बस्छ फेरि। हेर्नुहोस्, पातलो शाहले मोटो शाहलाई, पातलो शाहले मोटो शाहलाई 7,83,000 93,000को बिल लिएर गयो भनेर चाहिँ तपाईँको ताली बजाउँछन् फेरि तिनी।
बालेनले हिम्मत देखायो भनेर त नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले भन्नुभएको छ।
हेर्नुहोस् त, एमालेकै भन्यो, एमाले नै भने, एमालेकै नेताहरूले भने, प्रधानमन्त्रीकै सचिवालयका चाहिँ सदस्यहरूले स्ट्याटस लेखे नि होइन, यो हिम्मत भयो गणतन्त्र ल्याएको थियौँ र यो हिम्मत चाहिँ गऱ्यौँ होइन।
बधाई छ बालेन शाहलाई भन्नुभएको छ।
तराईको शाहले, तेली शाहले चाहिँ यता ठकुरी शाहलाई चाहिँ त्यो तपाईँको चाहिँ 7,93,000को बिल पठायो भनेर त प्रधानमन्त्रीकै सचिवालयका सदस्यहरूले स्ट्याटस लेखे नि। तर आफैलाई फेरि कुरी कुरी भनिरहेको छ, 1 लाख त उहाँहरूले तिर्नु भएको छैन फेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा नेताहरू चाहिँ यो आफूले गरेको कुराहरूलाई चाहिँ बिर्सिनै हाल्ने, तर अरूलाई चाहिँ तपाईँको खुनी खोत्रो गर्ने। हेर्नुहोस्,
बालेन शाहलाई किन हिलो छ्यापिरहेका छन् गणतन्त्रवादी नेतृत्वले? अब राप्रपा जो राजसंस्थाको वकालत गर्छ उसले पनि एकजना पत्र काट्न बसेको छ भनेर राप्रपाका एकजना नेताले भन्नुभयो भने राप्रपाका अध्यक्षले त हिरो धेरै नबनिकन पत्र नकाट्न भनेर बालेन शाहलाई त्यसरी भन्नुभयो। यो बालेन शाहलाई गणतन्त्रवादीले मात्र होइन, राजसंस्था ल्याउँछु भन्ने दलले पनि आज हिलो छ्याप्यो नि, यसलाई कसरी हेर्नु?
अब यस्तो भयो, यो चाहिँ मुख्य कुरा चाहिँ कहाँबाट आयो भन्दा गणतन्त्रवादी नेताहरूलाई नि के थियो भने बालेन शाह चाहिँ दरबारको नजिक छन्, दरबारले परिचालन गरेको पात्र हो र दरबारकै आडमा चाहिँ उनले यी गतिविधिहरू गरिरहेछन् र गणतन्त्रवादी नेताहरूलाई चाहिँ उनले चाहिँ आक्रोश व्यक्त गरिरहेछन्, स्ट्याटस मार्फत चाहिँ झापडा हालिरहेछन् भन्ने एमाले काङ्ग्रेसलाई लागेको थियो। हेर्नुहोस्, प्रचण्डले त स्वीकार गरेकै थिए बालेन शाहलाई होइन, यो व्यवस्थाको चाहिँ सुन्दर फुल हो भनेर, योभन्दा उत्तम चाहिँ तपाईँको चाहिँ शब्दले चाहिँ स्वागत गर्ने त अर्को हुनै सक्थेन। तर एमाले काङ्ग्रेसलाई चाहिँ के लागेको थियो भन्दा बालेन शाह भनेको दरबारबाट परिचालित पात्र हो, त्यो लागेको थियो। तर राप्रपालाई पनि के लागेको थियो भन्दा बालेन शाहका हाम्रो फेभरमा छन्, व्यवस्था परिवर्तनको फेभरमा छन्, राज संस्था ल्याउने पक्षमा छन् बालेन शाह भन्ने राप्रपालाई पनि लागेको थियो। तर त्यो 7,93,000को बिल पछाडि चाहिँ राप्रपा यसरी आक्रोशित भयो कि उसले त चाहिँ भन्न चाहिँ हुने नहुने शब्दै सबै हरेक शब्दले चाहिँ बालेन शाहलाई प्रहार गर्यो। भएको यत्तिकै हो। हेर्नुहोस्, यही चाहिँ जरिवानाको कुराले गर्दाखेरि चाहिँ बालेन शाहप्रति अहिले चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस बरु प्यारो, हेर्नुहोस् बालेनको प्यारो अथवा बालेनलाई प्यारो गर्न थाले, तर राजावादीहरू चाहिँ त्यो 7,93,000को बिलको कारणले गर्दाखेरि बालेन शाहलाई धारे हात लाउन खोजेका छन्। भएको यत्तिकै हो। के रुष्ट त्यही आक्रोश चाहिँ आज बल्खुबाट दुई तिनजना नेताहरूको मुखबाट मैले सुने कि त्यो आक्रोश पोखेको हो।
हजुर
यसको कुनै पनि अर्थ छैन। तपाईँहरू पार्टीको नेता मान्छे, बालेन शाह भनेको एउटा नगरको प्रमुख मात्रै हो। तपाईँहरूले बालेन शाहसँग जोरी खेल्ने हैसियत पनि मिल्दैन, किन सिँगौरी खेल्नुहुन्छ?
हजुर।
दोस्रो कुरो भनेको आफू चाहिँ तपाईँ राम्रो काम गर्नुहोस् न, बालेन शाहले पत्रै काट्दैनन्, हेर्नुहोस् उसले स्ट्याटसैबाट भनिदिइहाले। त्यस कारणले गर्दाखेरि कमसेकम बालेन शाह जतिको बुद्धिमानी भनिदिनुहोस् न तपाईँहरू, बालेन शाह जतिको विवेक चाहिँ प्रयोग गर्नुहोस् तपाईँहरूले। हेर्नुहोस् मान्छे हो, कहिले कहिले गल्ती हुन्छ होइन, तर एकपटक गल्ती भयो भन्दैमा सधैँ यो मान्छेले गल्ती गर्छ भनेर सोच्न पनि हुँदैन। उसले गरेको विगतका राम्रो काम पनि हेर्नुहोस् न, महानगरलाई हिजो तपाईँहरू हुँदाखेरि कस्तो थियो, आज बालेन आइसिएससी कस्तो बनायो त्यो पनि त तपाईँहरूले हेर्नु पर्यो, मूल्याङ्कन त गर्नु पर्यो नि। त्यही भएर यति चाहिँ उहाँहरूको चाहिँ रिस छ, त्यही तुस पालेर चाहिँ राप्रपा बसेको छ र आज मञ्चबाट गाली गरे।
अब प्रधानमन्त्रीज्यू प्रदेश सभाका बैठकहरूलाई सम्बोधन गर्दै हिँड्नु भएको छ, सार्वजनिक कार्यक्रममा उहाँ देखिनु भएको छैन। आज उहाँ प्रदेश सभाकै बैठकलाई सम्बोधन गर्दै खैर राप्रपालाई हो अथवा राजसंस्थावादीलाई हो के भन्नुभएको छ भने राजा ल्याउँछु भन्दै 2-4 हजार मान्छे ल्याएर वितण्डा मचाउनेलाई कारवाही हुन्छ भन्दै हुनुहुन्छ। फेरि कसलाई भन्न खोज्नु भएको प्रधानमन्त्रीज्यूले?
अब यस्तो छ, उहाँले दुईटा कुरा चाहिँ गम्भीर कुरा उठाउनु भएको छ, हेर्नुहोस्। र मलाई के लागेको छ भन्दा मेरो अन्तर्वार्ता चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हेर्नु हुँदो रहेछ भन्ने मलाई लागेको छ। मैले जे कुरा भनेको छु उहाँले पनि पछिल्लो समय त्यही कुरा भन्नुभएको छ। मैले के कुरा उठाउँदै आएको छु डे फर्स्टदेखि भन्दा, दिनभरि गणतन्त्रको घाँस खाएर बेलुका भएपछि महाराज भनेर राजासँग बास मार्न जान पाइँदैन, यो दुवै चरित्र भयो। के भने टोटल्ली गणतन्त्रवादी हुन पर्यो, के भने टोटल्ली राष्ट्र चाहने शक्ति हुन पर्यो। यो चाहिँ बिचको हुन भएन, आधा गणतन्त्रवादी आधा राष्ट्रवादी भएर चाहिँ भएन। त्यस कारणले गर्दाखेरि हाफ हर्स हाफ चाहिँ तपाईँको चाहिँ अर्को के भनेपछि त्यो चाहिँ म्युल हुन्छ भने जस्तो त्यसरी भएन क्या। त्यस कारणले गर्दाखेरि राप्रपाले कित्ता काटै गरेको छैन।
हजुर
हेर्नुहोस्, अहिले पनि सङ्घीय संसद छँदैछ, गणतन्त्रको चाहिँ तपाईँको चाहिँ संविधान अनुरूप उसले शपथ ग्रहण खाएकै छ, 11 11 शीर्षकमा तलब भत्ता खान्छ। हेर्नुहोस्, अझै चाहिँ तपाईँको चाहिँ समितिका सदस्यदेखि लिएर पार्टीका प्रमुख सचेतकहरूले त पियासोदेखि लिएर गाडीसम्म तेल सबै चाहिँ गणतन्त्रको खाएका छन्। अनि गणतन्त्रको घाँस खाने अनि त्यही गणतन्त्रलाई धारे हात लाउने मिल्छ त? यो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूको यो चाहिँ सत्य कुरा हो।
हो, संसदबाटै उहाँले भन्नुभएको
के भने राप्रपाले हो, के भने राप्रपाले संसद पद त्याग्नुपर्छ, सडक मात्रै रोज्नुपर्छ।
संविधानको शपथ खाएर संविधानमा क्रियाकलापमा लाग्ने भनेर उहाँले भन्नुभएको छ।
के भने उनले सडक रोज्न हुँदैन, संसद मात्रै रोज्नुपर्छ। हेर्नुहोस्, र सरकारको आलोचना गर्न पाइन्छ, तर व्यवस्था परिवर्तनकै कुरा गर्दाखेरि चाहिँ उनले कमसेकम संसद चाहिँ तपाईँको त्यागेर सडकबाट आन्दोलनको शङ्खघोष गर्नुपर्छ। त्यो भयो भने आजको जस्तो हरिबिजोग प्रदर्शन हुँदैन, कमसेकम दसौँ हजार जनता चाहिँ सडकमा आइदिन्छन्। त्यो भयो भने चाहिँ हेर्नुहोस्, अब अहिले त ड्रोनबाट खिचेको भिडियो पनि छ, फोटा पनि छन्, हेर्नुहोस् होइन, सबै हेरिसके पछाडि त ओली त चाहिँ तपाईँको मुसु मुसु हाँस्या होलान्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू कति कमजोर भएको भनेर चाहिँ ओलीले अहिले भनिरहेको होला नि त। त्यस कारणले गर्दा उनले झन् यो कुरा चाहिँ अगाडि ल्याइरहेका छन्। उनले चाहिँ यो विषयमा कठोर हुने र कारवाही गर्ने, अब सङ्घीय संसदमा चाहिँ राजसंस्थाको कुरा उठाउनै नदिने ढङ्गले सभामुख पनि गएको देखिन्छ। त्यस कारणले गर्दाखेरि दुईटा मध्ये एउटा रोज्नुपर्छ क्या राप्रपाले पनि। उसको यो छेपारे चरित्र भयो, हेर्नुहोस्, रङ फेरिहाल्ने। अब अहिले संसद छैन, संसद नभए बेलामा सडक रोज्ने अनि संसद भए बेला सडक बिर्सिने फेरि, त्यो चाहिँ राप्रपाको देखिएको छ। कमसेकम यो कुरा चाहिँ राप्रपाले सच्याउन पर्छ। मैले डे फर्स्टदेखि नै यो कुरा भनिरहेको छु। यो उहाँहरूलाई गाली गरेको जस्तो लाग्छ, तर मैले उहाँहरूलाई चाहिँ राम्रो सुझाव दिएको है, फ्रीमा दिएको सुझाव हो यो। हेर्नुहोस्,
हजुर, अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा राज संस्थाको लागि भारतको चाहना छैन, भारतले चाहेकै छैन भनेर हिजो भन्नुभएको छ सार्वजनिक कार्यक्रममा।
अब यो चाहिँ हो देख्नुभयो नि, हामी कहिले पनि इतिहासमा कसैको गुलामी नभएको देश, हेर्नुहोस्, स्वाभिमानी देश, संयुक्त राष्ट्र सङ्घमा छुट्टै एउटा देशको मान्यता प्राप्त गरेको देश, तर यो देशको सरकार, यो देशको व्यवस्था कसले चेन्ज गर्दो रहेछ?
यसलाई कसरी हेर्ने?
ऊ चार चार पटक पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्तिको नामबाट सुन्नुभयो भने तपाईँले यो देशमा कुन व्यवस्था चाहिन्छ कुन व्यवस्था चाहिँदैन भन्ने त्यो निर्णय गर्ने अधिकार नेपाली जनतामा हो कि होइन? तर उहाँहरूले खुलामखुला के भनिदिनु भयो भन्दा भारतको चाहना छैन भनिदिनु भयो।
हो,
भनेको यो देशको रिमोट भारतमा छ, सिंहदरबारको चाबी दिल्लीमा छ भन्ने कुरा होइन। हेर्नुहोस् त, बालुवाटारको चाहिँ रिमोट दिल्लीमा छ भन्ने कुरा त उहाँले गर्नुभयो नि। त्यस कारणले गर्दाखेरि हामी कति चाहिँ भारतसँग निर्भर छौँ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। हेर्नुहोस्, यहाँ त सातुदेखि सत्तासम्म भारतको चाहिँ तपाईँको चाहिँ अधीनमा चल्ने रहेछ भन्ने कुरा शेरबहादुर देउवाले भन्नुभयो।
हजुर,
यो कुरा त उहाँले तुरुन्त चाहिँ तपाईँ माफीमा आएर फिर्ता लिनुपर्छ, होइन भने नेपाली जनताले उहाँलाई चाहिँ तपाईँको चाहिँ के गर्ने सचेत गराउन पर्छ। हेर्नुहोस्, हाम्रो सार्वभौम नेपालीको अधिकार हो नि त्यो त। हामीले चाहे अनुरूपको पो व्यवस्था हुन्छ त। हामीले चाहे अनुरूप चाहिँ तपाईँको चाहिँ कुन तन्त्रमा जाने भन्ने कुरा त्यो अनुसार हुन्छ। तर अब उहाँहरू हिजो मात्रै एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरको 46 सालको आन्दोलनमा भूमिका भनेर कार्यक्रम गर्दै हुनुहुन्थ्यो।
हो,
हेर्नुहोस् होइन, नेपाली जनताको भूमिका उहाँहरूले देख्नु भएन, बरु गणेशमानकै भूमिका भनेको भए हुन्थ्यो होइन, अरू अरू नेताको भूमिका भनेर चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारीको भूमिका भनेको भए हुन्थ्यो, मदन भण्डारीको भूमिका भनेको भए हुन्थ्यो। तर भारतीय नेताको चाहिँ 46 सालको परिवर्तनमा भूमिका भनेर चाहिँ उहाँहरू कार्यक्रम गर्नुहुन्छ। भनिसके पछाडि हामी त तपाईँ हामीले माने पनि नमाने पनि भारतको एउटा प्रान्तको रूपमा चाहिँ यी नेताहरूको अभिव्यक्तिबाट त्यो देखिन्छ के हामी त्यो रूपमा चाहिँ भइसक्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहिँ स्वाभिमान जोगाउनको निमित्त र हामीले हाम्रो नेताहरूलाई सुधार्नको निमित्त फेरि पनि स्कुलिङ गर्नुपर्ने भएको छ कि उहाँहरूले बोल्दाखेरि विचार पुर्याउन पर्छ। हेर्नुहोस्, सार्वभौम चाहिँ नेपाल भन्नुहुन्छ, सार्वभौम जनता भन्नुहुन्छ भने यो ढङ्गको अभिव्यक्ति उहाँहरूको मुखबाट किन आउँछ? यो त गम्भीर मिस्टेक हो, यो त ब्लन्डर हो। एउटा लार्जेस्ट पार्टीको नेताले कसलाई खुसी पार्न हो? सत्ता जोगाउन हो कि खुसी पार्न हो कि श्रीमतीको भ्रमण राम्रो तरिकाले होस् भनेर हो कि फेरि रातो कार्पेट चाहिँ श्रीमतीलाई त्यहाँ ओछ्याइयोस् भनेर हो कि शेरबहादुर देउवाको जुन किसिमको अभिव्यक्ति आयो त्यो चाहिँ नेपाली जनताले त्यो स्वीकार गर्दैन, नेपाली जनताले त्यो पचाउन सक्दैन। नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले पनि यो विषयमा आवाज उठाउन पर्छ। नेपाली काङ्ग्रेसका युवा नेता भनेकाहरू त अब कुन दुलोमा छन्, चिर निन्द्रामा छन् जस्तो लाग्छ मलाई, कुम्भकर्ण जस्तो निदाइरहे जस्तो लाग्छ होइन भने युवा भनेका नेताहरूले पनि यो विषयमा चाहिँ खण्डन गरेको सुनेन। भनिसके पछाडि त यहाँ हामी फलानु पार्टी तिनीहरू पार्टी भन्छौँ भन्नलाई, तर यिनीहरूको हेडक्वार्टर कहाँ रहेछ भन्दा दिल्लीमा रहेछ, त्यो कुरा पुष्टि भयो। अब उहाँहरूले स्वीकार गरेको कुरा अनि अब आम जनताले भन्दाखेरि अब उहाँहरूलाई फेरि चाहिँ तपाईँको चाहिँ आरोप लागेको हुन्छ, हामी कहाँ त्यस्तो छौँ, त्यो उहाँहरूले भनिरहनु भएको हुन्छ। हेर्नुहोस्, माओवादी जनयुद्ध कहाँबाट भयो भन्दाखेरि प्रचण्डले त्यसको प्रतिवाद गर्छन्, सेटलमेन्ट कसले गरिदियो भनेर नि प्रचण्ड प्रतिवाद गर्छन्। हेर्नुहोस्, अब हुन त नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीकै चाहिँ तपाईँको चाहिँ गर्भाधान भारतमा भएको, भारतका गल्ली गल्लीमा भएका हो। हेर्नुहोस्, नेपालमा त्यति बेला राजनीतिक दल खोल्न सक्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्न त भन्नुहुन्छ, तर त्यो बोलीले चाहिँ के छिमेकी खुसी त होला, तर नेपाली जनता खुसी हुन सक्दैन।
हजुर,
नेपाली जनतालाई चाहिँ गम्भीर आँच आएको अनुभूति नेपाली जनताले गर्छन्। अब यो विषयमा सबै बोल्न पर्ने हो, तर कोही पनि बोलेको देखेन। शेरबहादुर देउवाले बोले सक्यो।
हजुर,
हेर्नुहोस्, कतिले बुझे कतिले बुझेनन् होला। तपाईँले बुझेर सोध्नुभयो, मैले पनि दुई तिनपल्ट सुनेपछि बुझेँ बुझ्नलाई, तर त्यो कुराले कुनै पनि महत्त्व राखेन। हेर्नुहोस्, तर यो चाहिँ ठुलो चाहिँ महत्त्व राख्ने विषय थियो, तर कसैले पनि बहस गर्न चाहेन, बाह्रबाहीहरूले पनि यो विषय के हो भनेर चाहिँ खोजनीति गर्नै चाहेनन्।
हजुर।
हेर्नुहोस्,
आजको यो राप्रपाको बल्खुको सभाबारे माधव नेपालले के भन्नुभएको छ भने लाखौँ जनता ल्याउलान्, लाखौँ कार्यकर्ता ल्याउलान् भनेको त आफ्नै व्यवहारले नाङ्गिएछन् भन्नुभएको छ भने एकातिर अर्को यो सरकारमै रहेको एकजना पात्र प्रभु शाह जसको आम जनता पार्टी छ, आम जनता पार्टीले अब जेठ 15 गते चाहिँ सिंहदरबार घेर्ने कार्यक्रम राखेको छ।
अब यस्तो छ, सबैको आफ्नो डम्फु छ। हेर्नुहोस्, प्रभु शाह अहिले सरकारमा छैनन्, सरकार बाहिर छन्, उनी एक्लै हुन्, स्वतन्त्र छन् होइन, स्वतन्त्र रूपले जितेका हुन्।
तर गणतन्त्रकै राजनीति गरेका छन्,
गणतन्त्रको राजनीति गरेको गर्न चाहिँ हो।
उनी सिंहदरबार घेर्ने भन्दैछन्।
उनी पनि पटक पटक सहरी विकास मन्त्री हुने चर्चा पनि थियो, रियालै चुहाएको थिए उनले पनि सहरी विकास मन्त्री हुन पाएँ भने भनेर, तर त्यति बेलाको गठबन्धनले उनलाई पत्याएन। माओवादीको सरकार बेला पनि उनी भएनन्, पछि पनि उनी भएनन्। अब अहिले आफ्नै छुट्टी पार्टी गठन गरेर बसेका छन्। सबका चाहिँ आफ्नो भात भान्साको जो गर्ने विचार चाहिँ उद्देश्य मात्रै हो क्या। सबलाई के छ उद्देश्य भने पहिलो उद्देश्य जनताबाट निर्वाचित भएर संसद भवनभित्र छिर्ने, दोस्रो उद्देश्य संसदबाट पनि दलको अध्यक्ष हो भने बालुवाटार छिर्ने, दलको सांसद मात्रै हो भने मन्त्री क्वार्टर छिर्ने र राज्यको सेवा सुविधा लिने, माल कमाउने। हेर्नुहोस्, अर्को निर्वाचनको निमित्त जो गर्ने, दुई चार पुस्तालाई पुग्ने सम्पत्ति जो गर्ने, योभन्दा यी कसैको पनि उद्देश्य चाहिँ फरक छैन। अब प्रभु शाहले सिंहदरबार घेर्ने भनेको कुरा पनि के हो भन्दा, ए सहजै हामीलाई सिंहदरबार छिर्न नदिने, त्यस कारणले गर्दाखेरि अब घेर्छु भन्यो भने त एउटा एउटा मन्त्री पाउला।
हजुर।
हेर्नुहोस्, बिचरो मन्त्रीको भोगो छ ऊ पनि, हेर्नुहोस् पद बिना बाँच्नै सक्दैन, त्यो पनि तराईको नै पर्यो, 21 पटकसम्म मन्त्री हुनपर्छ। त्यस कारणले गर्दाखेरि उनको चाहना पनि त्यति नै हो। यदि उनलाई साँच्चीकै जनताको देशको माया थियो भने उनले चाहिँ यसरी चाहिँ एक्ला एक्लै भएर भन्दा पनि जुटेर चाहिँ बनाउनु पर्छ, सबै मिल्न पर्छ, मिलेर मात्रै समृद्धि सफल हुन्छ, मिलेर मात्रै चाहिँ तपाईँको चाहिँ रोजगारी सिर्जना हुन्छ भन्ने कुरामा त उनी पनि आउँथे होला नि, तर उनी पनि आएन, सबै एकल काँटे नै छ, एक सिटे नै हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको उद्देश्य भनेको आफ्नो डम्फु बजाउने होइन, र चाहिँ तपाईँको चाहिँ अरू साथीहरू चाहिँ मजाले सरकारी गाडी चढेर हिँडेका छन्, झन्डा हल्लाउँदै हिँडेका छन्, मैले चाहिँ त्यो पाइनँ भन्ने त्यो चाहिँ उहाँहरूलाई चाहिँ कुण्ठा मात्रै हो, अरू केही पनि होइन। जनताको एजेन्डा हुँदै होइन, जनताको एजेन्डा भएको भए चुनावमा उहाँहरूले घोषणापत्र जनतालाई बाँड्दाखेरि के के प्रतिबद्धता जाहेर गर्नुभएको थियो, प्रभु शाहलाई नै तपाईँले चाहिँ यसरी औँला ठडाएर सोध्नु न, तपाईँले कति कुरा पुरा गर्नुभयो भनेर थाहा भइहाल्छ नि।
अब रासोपा सभापति रवि लामिछाने कुरा गरौँ हेमन्तजी, उहाँलाई पछिल्लो समयमा अदालतको आदेशसँगै घरमै आएर तपाईँको अन्तिम इच्छा के छ भनेर पक्राउ गरिएसँगै उहाँलाई भैरवामा कारागारमा चलान गरिएको छ। ब्लक नम्बर 4 मा एक्लै राखेको कुरा आइरहेको छ। त्यहाँबाट उहाँले के सन्देश दिनुभएको छ भने, अहिले म माथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ भनेर उहाँले जुन भन्नुभएको छ, यसलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, रवि लामिछाने हिरासतमा जाँदै गर्दा, थुनामा जाँदै गर्दा उहाँले गम्भीर किसिमका चारवटा सन्देश बाहिर छोडेर जानुभएको छ।
हो।
पहिलो कुरो त म अहिले पनि डटेर भन्छु र हिजोदेखि पनि डटेर खम्बा भनेर रवि लामिछाने पक्षमा चाहिँ तपाईँको चाहिँ बहस गर्दै आएको व्यक्ति हो। बाह्र भाइसँग जुझ्दिनँ कि बाहरूसँग जुझ्दिनँ, म सबैसँग जुझ्ने एक्लो पात्र म हो त्यति बेला। अहिले बिस्तारै अरूले पनि चाहिँ तपाईँको चाहिँ होमा हो मिसाउन थाले र अरूले पनि बुझ्दै गए रवि लामिछाने साँच्चीकै निर्दोष रहेछन् भन्ने अरूलाई पनि लागेको छ। अहिले चाहिँ दर्जनौँ अधिवक्ताहरू चाहिँ रवि लामिछानेलाई अन्याय भएको छ र अरू पार्टीका नेताहरू पनि रवि लामिछानेमाथि यो अन्याय हो भनेर चाहिँ तपाईँको बोलिरहेछन्। उनले जुन किसिमको चारवटा सन्देश दिनुभएको छ, यो चारवटा सन्देश चाहिँ बीपी कोइरालाको त्यति बेलाको जुन किसिमको चाहिँ तपाईँको चाहिँ राजनीतिक चेत हुन्थ्यो, त्यो बौद्धिक चेत त तार्किक कुरा हुन्थ्यो, त्यही किसिमको चाहिँ राजनीतिक चेत चाहिँ अहिले रविमा देखिएको छ। हेर्नुहोस्, बीपी पछाडिको त्यो चेत रविमा देखिएको मैले पाएँ। उनले त्यहाँ के भनेका छन् भन्दा, ठिक छ मलाई चाहिँ तिमीहरूले चाहिँ हाल्यौ, तर यो अग्नि परीक्षामा सबै सहभागी हुनपर्छ, तिमीहरू पनि।
हजुर।
देश त्यसै कङ्गाल भएको छैन, तिमीहरूका झन् काण्डै काण्ड छ, दर्जनौँ काण्डमा तिमीहरू सहभागी छौ, त्यो फाइल पनि खोलिन्छ, वान बाई वान खोलिन्छ, तिमीहरू लट्ठी टेके पनि रियाल चुहाए पनि तिमीहरूलाई चाहिँ व्हिल चेयरमै भए पनि जेलमा कोचिन्छ भन्ने किसिमको सन्देश उहाँले छोड्नु भएको छ एउटा। दोस्रो कुरो, पार्टी पङ्क्तिलाई पनि उहाँले म थुनामा गए पनि एकजना बढाउन नसके पनि एकजना पनि कार्यकर्ता नघटाउ है, शुभचिन्तक हो
हो हो, अभियानलाई अगाडि बढाउनुहोस्, सक्नुहुन्छ भने, नसके नघटाउनुहोस् भन्नुभएको।
नघटाउ भन्नुभएको छ। र रासोपा भनेको रवि हो भन्ने कुरा नै प्रष्ट देखिरहेछ। हेर्नुहोस्, रविकै नामले जनताले उनलाई पत्याएर 12 लाख समानुपातिक मध्ये र करिब चाहिँ तपाईँको चाहिँ 20-21 सिट रासोपालाई त्यो प्राप्त भएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, किस्तीमा आएको प्रधानमन्त्रीको पद अहिले मेरो चाहिँ तपाईँको बेला भएको छैन भनेर फिर्ता गर्ने गणेशमान पछिको चाहिँ नेता रवि लामिछाने हो। गणेशमानले राजाले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि म होइन, मभन्दा क्षमतावान किसुनजी छ भनेर त्यो त्याग देखाए। त्यस्तै त्याग मैले त पत्रै हेरेको छु। हेर्नुहोस्, शेरबहादुर देउवाले त्यसरी किस्तीमा 18 महिनाको चाहिँ प्रधानमन्त्रीको पद किस्तीमा दिँदाखेरि अस्वीकार गर्ने व्यक्ति भनेको रवि लामिछाने हो। हेर्नुहोस्, तर भइदियो के भन्दा उनको जुन क्रेज देखियो दिन 2 गुणा रात 4 गुणा, त्यस पछाडि त्यो कहाँबाट गयो भन्दा एमालेबाटै गयो, काङ्ग्रेसबाटै गयो, सङ्गठनै ध्वस्त भयो एमाले काङ्ग्रेसको। त्यस पछाडि चाहिँ एमाले काङ्ग्रेस हात धोएर लाग्यो र रवि लामिछानेको यो गति यिनीहरूले बनाए। तैपनि आशा गरौँ, मैले हिजो पूर्व न्यायाधीश बलराम केसीज्यूको चाहिँ अन्तर्वार्ता हेर्दै थिएँ। उहाँले न्यायालयमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश हो उहाँ, उहाँले भनेको कुरा सुन्दाखेरि मेरो जिउमा काँडा उम्रियो। अदालतभित्र राजनीति हस्तक्षेप, निर्णय प्रक्रियामा राजनीति हस्तक्षेप, हामीले भने बमोजिम भएन भने महाअभियोग लगाइदिन्छौँ भनेर चाहिँ थर्काएको कुरा टेलिभिजनमै गएर अन्तर्वार्ता दिएर समेत थर्काउँथे यसरी यी पुराना दलका नेताहरूले भनेर चाहिँ पूर्व न्यायाधीश बलराम केसीज्यूले भन्नुभएको छ।
हजुर।
हेर्नुहोस्, अदालतमा राजनीति नियुक्ति, निर्णयमा चाहिँ राजनीति हस्तक्षेप, सौरभ बोर्डमा त्यही किसिमको कुराहरू। त्यस कारणले गर्दा यिनीहरू त संविधानै मान्दैनन्, यिनीहरू न्यायालय नै मान्दैनन्। बरु हिजोका बीपी किसुनजीहरूले चाहिँ मनोनयन अधिकारीहरूले हुँदैन, न्यायालयलाई हामीले छुन हुँदैन, अरू त ध्वंस बनायो बनायो, न्यायालयलाई चाहिँ हामीले चाहिँ छुन हुँदैन भनेर चाहिँ उहाँहरू सचेत हुन्थे अरे। तर अहिलेका कसैले पनि त्यो भन्दैनन्। त्यो कुरा त उहाँले विभिन्न दृष्टान्त दिएर त्यो चाहिँ खुला गर्नुभएको छ। तपाईँ हामीले सुनिहाल्यौँ, अहिले चाहिँ तपाईँको चाहिँ न्यायाधीश हुनुहुन्छ होइन, नाम चाहिँ तपाईँको चाहिँ लिनै पर्छ हामीले। सपना मल्ल प्रधानले अलि अस्ति एउटा कार्यक्रममा चाहिँ यही कुरा गर्नुभएको छ, मैले फलाना चाहिँ निर्णय गर्दाखेरि ज्यान लिने चाहिँ मेरो ज्यानमाथि खतरा भयो, हेर्नुहोस् महाभियोगको कुरा गरेँ त्यति बेला भनेर चाहिँ तपाईँको चाहिँ सपना मल्ल प्रधानले भन्नुभएको छ।
हजुर।
अब भोलिको दिनमा उहाँ नै यो देशको चाहिँ प्रधान न्यायाधीश हुँदै हुनुहुन्छ। हेर्नुहोस्, भनेपछि पछाडि न्यायालयमा राजनीति हस्तक्षेप कतिसम्म हुने रहेछ, अनि त्यो हस्तक्षेपले अरूलाई काम गरेको, रवि लामिछानेलाई चाहिँ काम नगरेको भन्ने कसरी हामीले पत्याउनु? त्यस कारणले गर्दा जनताले के भनिरहेछन् भन्दा तिमीहरूले न्यायालयलाई पनि दूषित बनायो र रवि लामिछानेलाई यो किसिमको दण्ड दिने बनायो भनेर जनताले प्रश्न गरिरहेछन्। म त त्यो कुरा चाहिँ तपाईँको चाहिँ स्वीकार्न तयार त छैन, किन भन्दा म के विश्वास गर्छु भन्दा म न्यायालय निष्पक्ष छ भन्ने कुरामा विश्वास गर्छु। हेर्नुहोस्, तर त्यो थ्योरीमा हो, तर प्र्याक्टिकलमा त्यो हुँदो रहेनछ भन्ने कुरामा चाहिँ मलाई अहिले पछिल्ला घटनाक्रमहरूबाट कहीँ कतै चाहिँ आशंका हुन्छ। किन भन्दा पूर्व न्यायाधीशहरू यस्तो बोलिरहेछन्, पूर्व प्रधान न्यायाधीशहरूले नै चाहिँ संसदीय समितिमै आएर बोले कि कान्तिपुरको कैलाश सिरियालाई नि प्रधान न्यायाधीश बनाइदिए भइहाल्यो नि भनेर त चोलेन्द्र शमशेर जवहराले नि भने, यो किन भने होलान् भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमाथि नै यिनीहरूले चाहिँ अन्याय गरेको हो। तर यो अन्याय यिनीहरूलाई हेर्नुहोस् पाप त लाग्छ क्या, यिनीहरूलाई जुन ढङ्गले रवि लामिछानेमाथि अन्याय गरेका छन्। हेर्नुहोस्, तपाईँ हामी एउटा कोठामा एक घन्टा पनि तपाईँ हामीसँग कि पुस्तक कि मोबाइल कि टेलिभिजन छैन भने एक्लै एक घन्टा पनि बस्न सक्दैनौँ। तर त्यस्तो 91 वर्ष पुरानो जेलमा हिरासतमा हेर्नुहोस् ठुलो कोठामा एक्लै रवि लामिछानेलाई यिनीहरूले राखेर हेर्नुहोस् जुन ढङ्गको चाहिँ अन्याय गरेका छन् नि, पाप धुरीबाट कराउँछ। त्यो चाहिँ म के भन्दा पशुपतिनाथको देश हो यो, बुद्ध जन्मेको देश हो, पाप धुरीबाट कराउँछ यिनीहरूलाई। त्यो चाहिँ तपाईँको चाहिँ यिनीहरूकै अहिले यही जुनीमा त्यो कुरा चाहिँ देखिन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अति गर्नु, अत्याचार नगर्नु भन्छ नि, यो त अत्याचारै गरे क्या रविमाथि यिनीहरूले। हेर्नुहोस्, यो अत्याचारै हो यो ढङ्गको। हेर्नुहोस् त अन्तिम इच्छा, ल के हो त्यो अन्तिम इच्छा भनेको? उता चितवनबाट कास्की लाँदाखेरि दाख्लुङको बाटो लाने मध्यरातमा, हेर्नुहोस् यता अन्तिम इच्छा भन्ने घरि गुडाउँदै घरि उडाउँदै लगेको छ, जिल्ला जिल्लामा मुद्दा थुपारेको छ, हेर्नुहोस्, अनि यता अन्तिम इच्छा भनेको छ।
हजुर।
अन्तिम इच्छाको अभ्यासै नभएको मुलुक हो नि नेपाल त। संविधानमा चाहिँ फाँसीको व्यवस्था छ र फाँसी दिनुभन्दा अगाडि मात्रै अन्तिम इच्छाको कुरा सोधिन्छ। हेर्नुहोस्, अनि अन्तिम इच्छा कहाँबाट आयो त्यो कुरा? हेर्नुहोस् त, तपाईँको केही छ भने अधिवक्ताहरूसँग केही कुरा गर्नु छ भने गर्नुहोस् भन्ने पो हो त। फेरि त्यही सुरक्षा निकायको कमान गरेको मन्त्री हो नि रवि लामिछाने गृहमन्त्री, तिनै सुरक्षाकर्मीहरूले हेर्नुहोस् त त्यहाँ कस्तो चाहिँ मुख चाहिँ तपाईँको दोहोरो चाहिँ मुखमुखै लागेको त्यो सुहाउँछ। भोलि रवि लामिछाने प्रधानमन्त्री भएर आए भने उनले त्यहाँ भने नि तपाईँहरूलाई त दुईवटा फुली बढाउनु होला, तर म देश बनाउन भनेर आएको, प्रधानमन्त्रीको अफर पनि अस्वीकार गरेर आइहिँडेको मान्छे हो, उनले त्यहाँ भने नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि वो त्यत्तिको चाहिन्छ क्या लिडर भनेको। र उनी हाँस्दै गएका छन्, हाँस्दै, उनलाई कोही पनि पश्चाताप छैन कि उनले एक रुपियाँ पनि सहकारीको खाएका छैनन्, जुन कुरा घटनाक्रमले पुष्टि गरेको छ। सहकारी ठगहरू को को हो भन्ने कुरा आजै पनि मिडियामा आइरहेको छ। हेर्नुहोस्, होइन, राप्रपाकै पनि गीता बस्नेतको कुरा आएको छ, तर ज्ञानबहादुर शाहीहरू कोही कुरा गर्दैनन्, त्यहाँ बोल्दै बोल्दैनन्। हेर्नुहोस्, तर यी ज्ञानबहादुर शाही पनि हिजो गगन थापाकै लाइनमा गएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको खेत खन्थे, अहिले पानीमाथिको ओभानो भनेर यसो समर्थन गर्न खोजे जस्तो गर्छन्। यिनका हुती भइदिएको भए मेरो पार्टीको पनि गीता बस्नेतको 2.5 अरबको सहकारी ठगीको कुरा आएको छ, के हो छानबिन गर भन्नु पर्दैन? रवि लामिछाने मात्रै औँला उठाएको होइन, यिनले पनि हिजो गृहमन्त्री हुँदाखेरि आजै जीबी राई खै भोलि जीबी राई खै भन्ने को हो भन्दा एक नम्बरमा गगन थापा, दुई नम्बरमा ज्ञानबहादुर शाही थियो। त्यति बेला सङ्घीय संसदको रेकर्डहरू थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको पनि अर्को एउटा महिला नेत्रीको कुरा आइरहेको छ। हेर्नुहोस्, धनराज गुरुङको कुरा त हामीले कति गऱ्यौँ गऱ्यौँ, अब जीबी राईको त कुरै बिर्सिसक्यौँ। वास्तविक ठग यसरी उम्केर हिँडेको छ। ठिक छ, 12 वर्ष जेलमा हाल क्या, तर 87 अरब त्यो सहकारी पीडितको पैसा चाहिँ हातमा पर्न पर्यो, पार्न सक्छौ? 12 वर्ष जेलमा हाल। हेर्नुहोस्, त्यो खप्न रवि तयार छन्। राम पनि 12 वर्ष वनवास गएका थिए क्या, राम 12 वर्ष वनवास गएका थिए, रवि पनि 12 वर्ष जेल जालान्, तर सहकारी पीडितको समस्या समाधान गर्न सक्छौ त? यो हाम्रो चुनौती हो, खुल्ला चुनौती हो, यो ओपन च्यालेन्ज हो सरकारलाई, काङ्ग्रेस र एमालेलाई ओपन च्यालेन्ज।
हजुर,
सक्छौ? त्यो 12 वर्ष पनि रविले हाँसी हाँसी जेल जीवन बिताउन तयार हुन्छन्, तर यी सहकारी पीडितको पैसा फिर्ता गर्न सक्छौ? त्यस कारणले गर्दाखेरि जीबी राईलाई लुकाउनको निमित्त रवि लामिछानेलाई प्रतिशोध साध्ने यो हतियार बन्द गर। यसले तिमीहरूलाई नै भोलि यो हतियारले तिमीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ त्यही ठाउँमा पुर्याउन सक्छ। त्यही कुरा उनले त्यहाँ भने, हेर्नुहोस्, बुझ्ने भाषामा भन्दै प्रष्ट। त्यस कारणले गर्दाखेरि यो अति गर्नु, अत्याचार नगर्नु। यो जुनीमा तिमीहरूले जुन ढङ्गले चाहिँ यो प्रतिशोध साध्यौ, यो प्रतिशोधको चाहिँ प्रतिफल तिमीहरूले यही जुनीमा पाउँछौ।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।